नमस्कार साथीहरू, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। मैले केही समय अगाडि यो जावाको, एचटिएमएलको र पाइथनको प्रोग्रामिङको सिरिजहरू सुरु गरेको थिएँ। बिचमा अलिकति स्लो भए पनि मैले बिर्सेको चाहिँ छैन। आज मैले त्यही सन्दर्भमा जावाको ओओपी अर्थात् अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, जुन इन्टरमिडिएट र अलिकति एडभान्स लेभलको छ, त्यो लिएर आएको छु आज। यो भिडियोमा म अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ अथवा ओओपीको बारेमा जति पनि फन्डामेन्टल कन्सेप्टहरू र नलेज तपाईँहरूलाई चाहिन्छ त्यो सबै एक्जाम्पल सहित र डेमो सहित देखाउँदै जानेछु क्रमशः। र यस पछाडि मैले जति पनि पेजहरूमा यो एउटा आइकन हेर्नु होला, यहाँनिर यो साइडमा पनि राखेको छु मैले। त्यस्तो खालको आइकन कुनै पनि पेजमा देख्नुभयो भने इन्टरभ्यूमा सोधिएका क्वेसनहरू हुन्थे। तपाईँ जब प्रिपेयर गर्दै हुनुहुन्छ भने इन्टरभ्यूमा, एक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने एक्जाममा सोधिने क्वेसनहरू, इन्ट्रान्सको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने इन्ट्रान्समा सोध्ने क्वेसनहरू, त्यस्तो खालको ठाउँमा त्यस्तो स्लाइडमा मैले यस्तो खालको आइकन राखिदिएको छु। त्यस्तो आइकन देख्ने बित्तिकै त्यसलाई ध्यान दिएर सुन्नुहोला। त्यो फन्डामेन्टल नलेज तपाईँलाई जावामा मात्र होइन, कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा तपाईँले इन्टरभ्यू जाँच दिनुभयो भने जहाँ पनि सोध्न सक्छ। त्यो भएर त्यो याद गर्नुपर्ने हुन्छ तपाईँले। यदि तपाईँहरूलाई योभन्दा अगाडि जावाको अथवा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको अथवा कुनै पनि प्रोग्रामिङको नलेज छैन भने यो भिडियोले तपाईँलाई खासै मद्दत गर्ने छैन। त्यसको लागि म हाइली रेकमेन्ड गर्छु, मैले केही समय अगाडि यो जावाको 1 घन्टाको फुल कोर्स बिगिनर ट्युटोरियल भनेर राखेको थिएँ, त्यो भिडियो फेरि पनि हेर्नु होला। यदि यो भिडियोमा कुनै कुरा कन्फ्युजन भएको छ भने यसलाई दोहोऱ्याइ तेह्राइ हेर्नु होला। जे भए पनि यो भिडियोमा कन्फिडेन्स नभइकन, यो कोर्समा कन्फिडेन्स नभइकन आज मैले देखाउने अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्टमा जानुभयो भने तपाईँलाई गाह्रो पर्न सक्छ। त्यो भएर त्यो भिडियो पहिला हेर्नु हुन म अनुरोध गर्दछु। अब जाउँ ढिलो नगरिकन अब्जेक्ट ओरिएन्टेड कन्सेप्टको बारेमा। यो पेजमा तपाईँले देख्नुभयो होला, यहाँ तल मैले एउटा इन्टरभ्यूको आइकन राखेको छु भनेको अब यो पेजमा जे बताउँदैछु त्यो इन्टरभ्यूको लागि, एक्जाम प्रिपेरेसनको लागि, इन्ट्रान्स प्रिपेरेसनको लागि तपाईँलाई अति नै चाहिने बारम्बार सोधिने प्रश्न हो यो। त्यो भनेको के हो भने क्लास भनेको के हो, अब्जेक्ट भनेको के हो, क्लास र अब्जेक्टको बिचमा के फरक छ। यो कन्सेप्ट मैले योभन्दा अगाडिको पार्ट 1 भिडियोमा पनि कभर गरिसकेको छु जावाको, त्यो भएर यहाँ रिपिट गर्दैछु, म फेरि पनि बताउँदैछु। यदि यहाँ बुझ्नु भएन भने पार्ट 1 भिडियोमा गएर पनि हेर्नु होला, त्यो बेग्लै किसिमले एक्सप्लेन गरेको छु मैले। अब क्लास भनेको के हो भनेर बुझ्ने हो भने सबभन्दा पहिला क्लास भनेको एउटा टेम्प्लेट हो, ब्लू प्रिन्ट हो। त्यसले चाहिँ अब्जेक्ट कस्तो हुन्छ भनेर डिस्क्राइब गर्छ। अब यसलाई हाम्रो साधारण बोलीचालीको भाषामा दैनिक जीवनमा हामीले भोगेका कुराहरूसँग कम्पेयर गर्ने हो भने यो भनेको इँटा बनाउने साँचो। तपाईँहरूसँग एउटा चाहिँ साँचो हुन्छ, त्यहाँभित्र तपाईँ माटो हालेर जति पनि इँटा निकाल्नुहुन्छ त्यो निकालेको इँटा अब्जेक्ट र जे साँचोले तपाईँले त्यो इँटा बनाउँदै हुनुहुन्छ त्यो क्लास। अर्थात् यहाँबाट बनेका अब्जेक्टहरू, इँटाहरू कस्तो हुने, के छाप लागेर बन्ने, कस्तो लम्बाइ चौडाइ उचाइ हुने भन्ने कुरा त्यो साँचोले डिफाइन गर्छ। त्यसै गरी अब्जेक्ट कस्तो हुने, त्यसमा के के प्रोपर्टी हुने, के के एक्सन हुने, सबै कुरा क्लासले डिफाइन गर्छ। त्यो भएर क्लास ब्लू प्रिन्ट हो। त्यसै गरी घर बनाउनुभन्दा अगाडि तपाईँले जुन नक्सा पास गर्नुहुन्छ त्यसमा चाहिँ घर कत्रो हुने, कतिको साइजको हुने, कति तले हुने, कतिवटा कोठा हुने, प्रत्येक कोठाको चाहिँ लम्बाइ चौडाइ उचाइ कति हुने, कहाँनिर ढोका कहाँनिर झ्याल राख्ने, सबै कुरा त्यो नक्सामा राखेको हुन्छ। नक्सालाई क्लासको रूपमा कम्पेयर गर्न सक्नुहुन्छ तपाईँले। त्यो नक्सा हेरेर बनेको घर जुन छ घरलाई अब्जेक्ट मान्न सक्नुहुन्छ तपाईँले। प्रोग्रामिङ ल्याङ्ग्वेजतिर जाने हो भने प्रत्येक क्लासभित्र मुख्यतया दुईटा कुराहरू हुन्छन्। एउटा प्रोपर्टिज हुन्छ, अर्को मेथड हुन्छ। त्यो के हो भन्ने कुरा म एकछिनमा एक्जाम्पल सहित बताउँछु। तर क्लासभित्र प्रोपर्टी र मेथड दुईटा हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। प्रोपर्टीले क्लासको क्यारेक्टरिस्टिक, कस्तो नेचर छ त्यो बताउँछ। जस्तो कार भन्ने हो भने कारको कलर कस्तो छ, कारको स्पिड कति छ, कारको प्राइस कति छ, त्यस्तो खालको नेचर बताउँछ भने मेथडले चाहिँ एक्सन के गर्ने, स्टार्ट, स्टप, स्पिड, कार चलाउँदाखेरि तपाईँ जे काम गर्नुहुन्छ त्यो गर्ने काम एक्सन चाहिँ मेथडले बताउँछ। अब अब्जेक्ट मैले यहाँ क्लास एक्सप्लेन गर्दा गर्दै अब्जेक्ट पनि एक्सप्लेन गरिसकेँ, तर समरीमा कुनै पनि अब्जेक्ट क्लास बेगर क्रिएट हुँदैन। पहिला क्लास बनाउनुपर्छ हामीले, क्लासको थ्रुबाट अनि अब्जेक्ट बन्छ। एउटा क्लासबाट धेरैवटा अब्जेक्ट बन्न सक्छ। जसरी एउटा साँचो इँटा बनाउने साँचोबाट तपाईँ दसौँ हजार इँटा बनाउन सक्नुहुन्छ, त्यसै गरी एउटा क्लासबाट तपाईँ धेरैवटा अब्जेक्टहरू बनाउन सक्नुहुन्छ। जसरी एउटा नक्साबाट हाउस नम्बर 1 पनि हाउस नम्बर 2 पनि त्यही एउटै नक्साबाट तपाईँले बनाउन सक्नुहुन्छ, त्यसै गरी एउटा क्लासबाट धेरैवटा अब्जेक्ट बन्छ। र हामी जावाको कुरा गर्दैछौँ यहाँ, त्यो भएर जावामा सबै कुरा जे जे लेख्नुहुन्छ जावामा एभ्रिथिङ is object, त्यही भएर जावालाई अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको हो। अब यहाँनिर मैले एउटा एक्जाम्पल दिएको छु, यहाँनिर हेर्नु होला, यो पब्लिक क्लास भने मैले अनि कार, यो कार चाहिँ क्लासको नाम हो, क्लासको नाम कार हो। क्लास भन्ने किवर्डबाट हामी जनाउँछौँ। यो पब्लिक प्राइभेट भन्ने कुरा एकछिनमा हामी हेर्छौँ। जुन छ यो कार क्लासको नाम भयो, यो क्लासभित्र भएका यो कलर, प्राइस र मोडल जुन छ त्यसलाई हामी प्रोपर्टिज भन्छौँ। यो स्टार्ट र यो स्टप जुन छ त्यसलाई हामी मेथड भन्छौँ। अथवा के गर्ने भन्ने कुरा मेथडले जनाउँछ भने कस्तो छ भन्ने नेचर चाहिँ प्रोपर्टिजले जनाउँछ। यो कार जुन थियो हाम्रो, यो कारलाई प्रयोग गरेर यो ठाउँमा मैले एउटा अब्जेक्ट बनाएको छु। त्यसको लागि के गरेको छु भन्दा यहाँ हेर्नुभयो होला, हामी क्लास कारमा थियौँ, यहाँ क्लास मेनमा छौँ, बेग्लै क्लासमा छौँ हामी। त्यहाँ बसेर car which is this guy, C भनेको एउटा कुनै भेरिएबल, जेसुकै भेरिएबलको नाम लेख्न सक्नुहुन्छ। मैले सी लेखेको छु, तपाईँले कार लेख्नुहोस्, तपाईँले एबिसिडी एक्सवाइजी जे लेख्नुहोस्, एउटा भेरिएबलको नाम दिनुहोस्। न्यू भन्ने किवर्ड युज गर्नुपर्छ जहिले पनि अब्जेक्ट बनाउनको लागि, त्यो कुरा याद गर्नु होला। न्यू कार मेथड कल गरे जसरी कार भनेको छ, तर यो लाइनमा तपाईँले बेसिकल्ली के गर्दै हुनुहुन्छ भने यताको जुन कार भन्ने जुन क्लास थियो त्यो क्लासको एउटा अब्जेक्ट बनाउनु भयो जसलाई सी भन्छौँ हामी। अब त्यो सी जुन अब्जेक्ट छ त्यसको थ्रुबाट अब यसको प्रोपर्टी कसरी एक्सेस गर्ने भन्दाखेरि यहाँ देख्नुभयो सी डट कलर यो कलर, सी डट प्राइस यो प्राइस, सी डट मोडल यो मोडल। हामीले प्रोपर्टी एक्सेस गर्दै प्रोपर्टी डिफाइन गर्दैछौँ। ओके, एउटा कार बनाएँ मैले सी, त्यसको कलर रेड छ, त्यसको प्राइस 50,000 छ, त्यसको मोडल एक्सवाइजेड छ। यहाँ भएका मेथडहरू अब त्यसै गरी सी डट स्टार्ट भन्यो भने त्यहाँको मेथड कल भयो। यसरी सबभन्दा पहिला क्लास बनाउनु पर्यो, क्लासको अब्जेक्ट बनाउनु पर्यो। अब्जेक्ट बनाउनको लागि एउटा न्यू भन्ने किवर्ड युज गर्नुपर्छ। अब्जेक्ट बनाइसकेपछि अब तपाईँले त्यसको प्रोपर्टिजहरू र त्यसको मेथडहरू कल गर्न सक्नुहुन्छ। त्यति कुरा यहाँ बुझौँ। यहाँ केही कुरा बुझेन भने पनि नआतिनु होला, बिस्तारो बिस्तारो यही कुरा फेरि अरू स्लाइडहरूमा पनि रिपिट हुन्छ, त्यहाँनिर गएर बुझ्छ। अब यहाँ पनि फेरि अर्को इन्टरभ्यूको चाहिँ एउटा आइकन राखेको छु, हेर्नु होला। भनेको यो पेजमा पनि म जे एक्सप्लेन गर्दैछु त्यो पनि इन्टरभ्यूको लागि एकदमै इम्पोर्टेन्ट कुरा छ। त्यो के हो भने what are four pillars of object oriented programming. Object oriented programming चारवटा खम्बामा अडिएको हुन्छ। त्यो चारवटा खम्बाहरू के हो भनेर यहाँ सोधिँदैछ। सबभन्दा पहिलो खम्बा एब्स्ट्र्याक्सन, त्यो भनेको समरीमा भित्र जे जे लेखेको छ, इम्प्लिमेन्टेसन डिटेल कसरी लेखेको छ, कसरी काम गर्ने भनेको छ, त्यो हाइड गर्ने, त्यो लुकाउने काम गर्छ एब्स्ट्र्याक्सनले। इन्क्याप्सुलेसन भन्ने अर्को छ, त्यो इन्क्याप्सुलेसन भनेको डेटा हाइडिङ। हामीसँग कुनै पनि क्लासमा भएको डेटा प्रोपर्टिजहरू जुन छ त्यो बाहिर अरू क्लासले त्यो देख्नु हुँदैन, त्यो डेटा हाइडिङ गर्नुपर्छ, त्यसलाई इन्क्याप्सुलेसन भन्छ। इनहेरिटेन्स, त्यो भनेको आफ्नो प्यारेन्टहरूबाट हामीले केही प्रोपर्टी, जस्तो हाम्रो बुवा हजुरबुवा आमाबाट केही नेचरहरू लिएर आएको छौँ, त्यसै गरी क्लासमा पनि आफूभन्दा माथिको प्यारेन्ट्सहरूबाट केही प्रोपर्टिजहरू, केही मेथडहरू इनहेरिट गर्न मिल्छ, त्यसलाई इनहेरिटेन्स भन्छौँ हामी। र पोलिमर्फिजम भन्छौँ। पोलिमर्फिजम भनेको एउटै कुराको मल्टिपल फर्म। अब यहाँ मैले छोटकरीमा मात्रै बताएँ, तर यो प्रत्येक कुरा अब म यसभन्दा पछाडि डिटेलमा तपाईँलाई एक्सप्लेन गर्दै जान्छु। र जहाँ जहाँ मैले कोड लेख्दै हुन्छु त्यो कोड लेखेको ठाउँमा जति जति बेला यिनीहरूको चाहिँ एक्जाम्पल आउँछ, त्यो एक्जाम्पल आएको बेलामा ल यो एब्स्ट्र्याक्सन हो, यो इन्क्याप्सुलेसन हो, यो इनहेरिटेन्स हो, यो पोलिमर्फिजम हो, यो कारणले पोलिमर्फिजम भयो, यो कारणले इनहेरिटेन्स भयो भन्ने कुरो बताउँदै जानेछु। त्यो भएर अहिले यो बुझ्नु भएन भने पनि नआतिनु होला। अब अघि नै मैले देखाएको तपाईँको जुन क्लास र अब्जेक्ट थियो त्यहाँनिर तपाईँले याद गर्नुभएको होला, यहाँ पब्लिक भनेर लेखेको छ, यहाँ पनि पब्लिक भनेर लेखेको छ, पब्लिक छ, पब्लिक छ, प्राइभेट हामीले कहीँ पनि युज गरेको छैनौँ। यसलाई एक्सेस स्पेसिफायर भन्छौँ हामी। अब त्यो एक्सेस स्पेसिफायर भनेको के हो त भन्दाखेरि तपाईँले एउटा क्लास लेख्दै हुनुहुन्छ, त्यो क्लासलाई त्यो क्लासभन्दा बाहिरको अरू कुनै पनि अब्जेक्टहरूले हेर्न मिल्ने कि नमिल्ने, देखाउन मिल्ने कि नमिल्ने। जस्तो तपाईँ आफ्नो कोठाभित्र हुनुहुन्छ, तपाईँको कोठाभित्र भएको कुनै सामान अर्को कोठाको भएको मान्छेलाई देख्न सक्ने कि नसक्ने भन्ने जुन कन्सेप्ट छ त्यसलाई एक्सेस स्पेसिफायर भन्छौँ। जेनरली जावामा चार किसिमको स्पेसिफायर हुन्छ, यो पनि इन्टरभ्यूको लागि इम्पोर्टेन्ट क्वेसन हो, याद गर्नु होला। हामीले अघिदेखि पब्लिक प्रयोग गरिरहेका छौँ। पब्लिक भयो भने त्यो क्लासभित्रका प्रत्येक मेथडले त्यसलाई एक्सेस गर्न मिल्छ, एकैछिनमा हेर्छौँ। प्राइभेट भयो भने क्लासभित्र मात्रै एक्सेस गर्न मिल्छ, त्योभन्दा बाहिर अरू कसैले पनि एक्सेस गर्न मिल्दैन। जबकि पब्लिक भयो भने जहाँसुकैबाट पनि एक्सेस गर्न मिल्छ। अब प्रोटेक्टेड र डिफल्टको बारेमा अहिले धेरै गहिरोमा नजाउँ, जहाँनिर यसको चाहिँ एक्जाम्पल आउँछ, स्याम्पल आउँछ, त्यही ठाउँमा म बताउनेछु। तर अहिले प्राइभेट र पब्लिक दुईटा कुरा मात्रै याद गरिराख्नुहोस्। पब्लिक भनेर लेखेको कुनै पनि मेथड अथवा क्लास अथवा प्रोपर्टी छ भने त्यसलाई जहीँसुकैबाट पनि एक्सेस गर्न मिल्छ। प्राइभेट छ भने चाहिँ त्यही क्लासभित्र मिल्छ, अर्को क्लासबाट मिल्दैन। त्यति कुरा मात्रै याद गर्नु होला। अब यसको लागि म एउटा सानो डेमो देखाउँछु। तर अब यहाँनिर डेमो देखाउनुभन्दा अगाडि यो आइडी, योभन्दा अगाडिको पार्ट 1 मा हेर्नुभएको होला, हामीले सबै कोड अनलाइनमा गएर गरेका थियौँ। तर यहाँ क्लासको र अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट चाहिँ रियल लाइफमा तपाईँले जबमा गएर कसरी काम गर्नुहुन्छ भन्नेसँग रिलेटेड भएको हुनाले अब हामीले आइडिई डाउनलोड गर्नुपर्ने हुन्छ। अब आइडिईमा इक्लिप्स भन्ने एउटा एकदमै चलन चल्तीको छ, अर्को भिजुअल स्टुडियो कोड जुन माइक्रोसफ्टको हो त्यो पनि एकदमै चलन चल्तीको छ, र अर्को इन्टेलिजे भन्ने छ। तिनैवटा उत्तिकै चलन चल्तीका हुन्। तर सबभन्दा सजिलो मैले अस्ति नै एचटिएमएलको चाहिँ जुन भिडियो बनाएको थिएँ त्यसमा पनि माइक्रोसफ्टको भिजुअल स्टुडियो कोड चलाइसकेको हुनाले त्यही कुरो यहाँ पनि युज गर्दैछु, सजिलो भएको कारणले गर्दाखेरि र फ्री भएको कारणले। त्यो अब म यहाँनिर देखाउँदैछु कसरी।
डाउनलोड गर्ने र जाभालाई कसरी सेटअप गर्ने। र मैले तल टाइम सेगमेन्ट राखिदिएको छु। यदि यो भिजुअल स्टुडियो कसरी डाउनलोड गर्ने र जाभा कसरी सेटअप गर्ने भन्ने तपाईलाई थाहा छ भने यो सेगमेन्ट तपाई स्किप गरेर नेक्स्ट सेगमेन्टमा जान सक्नुहुन्छ।
अब यस पछाडि हाम्रो मेसिनमा जाभा कसरी डाउनलोड गर्ने, पहिला जाभा डाउनलोड गरौँ अनि त्यस पछाडि आइडिई डाउनलोड गरौँला। जाभा डाउनलोड गर्नको लागि मैले तल मेरो डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईले गर्नुभए पनि हुन्छ, होइन भने oracle.com/java गरे पनि हुन्छ, अथवा त्योभन्दा पनि सजिलो यहाँनिर गुगलमा गएर तपाईले जाभा डाउनलोड भनेर क्लिक गर्नुभयो भने एउटा java.com को आउँछ, अर्को यो oracle.com को आउँछ। oracle.com को चाहिँ क्लिक गर्नुहोला। त्यो क्लिक गरिसकेपछि अलि तल जानुभयो भने अहिले मैले भिडियो रेकर्ड गरुन्जेलसम्ममा जाभा 18 आइसकेको छ। जाभा 17 पनि डाउनलोड गर्न मिल्ने गरी राखिदिएको छ। सबभन्दा लेटेस्ट जुन छ त्यही डाउनलोड गर्नुहोला। र त्यो डाउनलोड गर्नको लागि त्यो जाभा 18 क्लिक गरिसकेपछि यहाँ लिनक्स, म्याक र विन्डोज तीनटा अप्सन दिएको छ। तपाईको मेसिन जुन हो त्यसैमा जानुहोला। विन्डोज हो भने विन्डोजमा जानुस्, म्याक हो भने म्याकमा जानुस्, लिनक्स हो भने लिनक्समा जानुस्। मेरो मेसिन विन्डोज भएकोले म विन्डोजमा आएँ। विन्डोजमा पनि तीन किसिमको डाउनलोड फाइलहरू देखाएको छ, यहाँ हेर्नुहोला। यो एउटा जिप फाइल छ, अर्को EXE file छ, अर्को MSI file छ। तीनटा मध्ये जुन गरे पनि हुन्छ। जिप फाइल डाउनलोड गर्नुभयो भने अनजिप गरेर अनि त्यहाँबाट रन गर्नुपर्ने हुन्छ। सबभन्दा सजिलो EXE file download गर्ने हो। मैले यसलाई क्लिक गरेँ। क्लिक गरेपछि यहाँ केही कुरा डाउनलोड हुँदैछ। डाउनलोड हुन्जेलसम्म हामी कुर्छौँ। फाइल डाउनलोड भइसकेको छ। अब म त्यो डाउनलोड भएको लोकेसनमा गएँ। डाउनलोड भएको लोकेसनमा गएपछि यहाँ देख्नुभयो तपाईँले, त्यो डाउनलोड भएको एउटा फाइल यहाँ आइराखेको छ। त्यसलाई डबल क्लिक गरेँ मैले। तपाईँ पनि डबल क्लिक गर्नुहोला। अब यस पछाडि तपाईँलाई जे जे सोध्दै जान्छ त्यसको जवाफ दिँदै जानुस्। मैले नेक्स्ट भने। अब कहाँनिर लगेर चाहिँ जाभा इन्स्टल गरिदिउँ भनेर उसले सोध्दैछ। मैले नेक्स्ट भनिदिएँ। अब उसले बिस्तारो जाभालाई इन्स्टल गर्न थाल्छ। यहाँ देख्नुभयो, सक्सेसफुल्ली इन्स्टल्ड भन्यो उसले। मैले क्लोज गरेँ यसलाई। तपाईँको मेसिनमा जाभा इन्स्टल भइसक्यो। अब यो जाभा इन्स्टल भयो कि भएन भनेर पत्ता लगाउनको लागि तपाईँले यो विन्डोज बटन थिच्नुहोस् अनि कमान्ड प्रम्प्ट CMD भन्नुहोस् त्यसलाई। त्यो कमान्ड प्रम्प्ट खोल्नु होला। कमान्ड प्रम्प्टमा गएर जाभा ड्यास भर्सन भनेर टाइप गर्नुभयो भने यहाँ जाभाको अहिले लेटेस्ट भर्सन तपाईँको कुन इन्स्टल भएको छ त्यो देखाइदिन्छ। यदि यो इन्फर्मेसन आएन अथवा रङ कमान्ड भन्यो भने तपाईँको कम्प्युटरमा जाभा इन्स्टल भएको छैन, त्यति कुरा याद गर्नुहोला। आइडिई इन्स्टल गर्नको लागि यहाँ माथि देख्नुभयो तपाईँले code.visualstudio.com भन्ने URL मा गएको छु म। त्यहाँ जानुभयो भने तपाईँको मेसिन जुन हो, जस्तो म विन्डोज कम्प्युटर चलाउँदैछु, ड्रप डाउन क्लिक गर्नुभयो भने तपाईँको म्याक अथवा लिनक्स अथवा अरू कुनै अपरेटिङ सिस्टम छ भने यहाँनिरबाट डाउनलोड गर्नुहोला। तपाईँले यहाँनिर डाउनलोड बटन थिच्नुहोला। यहाँ डाउनलोड हुँदैछ। ओके, डाउनलोड हुँदैछ। यो डाउनलोड कम्प्लिट हुन्जेलसम्म कुर्नुहोला। हाम्रो डाउनलोड भइसकेको छ। डाउनलोड भएको लोकेसनमा जानुभयो भने तपाईँको भिजुअल स्टुडियो इन्स्टलर यहाँ छ, त्यसलाई डबल क्लिक गर्नुहोला। डबल क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, यहाँ एक्सेप्ट थिच्नुहोला अनि त्यस पछाडि नेक्स्ट गर्नुहोस्। अब केही अप्सनहरू छ, जेनरली केही पनि नचलाइकन तपाईँले नेक्स्ट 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 गर्दै जानुभयो, इन्स्टल बटन थिच्नुभयो भने भिजुअल स्टुडियो इन्स्टल हुन्छ, रेडी हुन्छ। मैले इन्स्टल बटन क्लिक गरेँ। अब भिजुअल स्टुडियो इन्स्टल भइसकेको छ। इन्स्टल भइसकेपछि कोड भनेर चाहिँ विन्डोजमा टाइप गर्नु भने यहाँ भिजुअल स्टुडियो कोड भनेर आउँछ। यसलाई मैले क्लिक गरेँ। क्लिक गरेपछि भिजुअल स्टुडियो कोड खुल्छ। अब इन्स्टल भइसकेपछि तपाईँले भिजुअल स्टुडियो खोल्नुभयो भने यस्तो खालको स्क्रिन आउँछ, गेट स्टार्टेड।
अब हामीले जाभा र भिजुअल स्टुडियो कोड डाउनलोड गरिसकेका छौँ। अब यो एक्सेस स्पेसिफायरको बारेमा अलिकति हेरौँ कसरी गर्ने भन्ने कुरा। भिजुअल स्टुडियो कोड स्टार्ट गर्ने बित्तिकै तपाईँले यो स्क्रिन देख्नुहुन्छ। अब यो स्क्रिन देखिसकेपछि तपाईँले तपाईँको जुन फोल्डरमा जाभाको चाहिँ प्रोग्रामहरू राख्नु भएको छ त्यो प्रोग्राम भएको फोल्डरलाई तपाईँले यहाँनिर भिजुअल स्टुडियोलाई ओके मेरो सबै जाभाको कोडहरू यो ठाउँमा छ है भनेर देखाइदिनु पर्ने हुन्छ। त्यसको लागि मैले फाइलमा क्लिक गरेँ अनि ओपन फोल्डर गरेँ। मैले अब यस पछाडि जति पनि कोडहरू लेख्छु त्यो कोड कहाँ लगेर राखेको छ भन्ने कुरो मैले यसलाई देखाइदिनुपर्छ। र मेरो सबै प्रोग्राम्सहरू यो जाभा टेस्ट भन्ने ठाउँमा भएको हुनाले मैले यो जाभा टेस्ट भन्ने फोल्डर मात्रै सेलेक्ट गरेँ र सेलेक्ट फोल्डर भने। अब यति गरिसकेपछि मैले यो जाभा टेस्टभित्र लेखेका जति पनि प्रोग्रामहरू छन् सबै प्रोग्रामहरू यहाँनिर डिस्प्ले हुन्छन्। तर तपाईँले अहिले भर्खर प्रोग्राम मात्रै लिस्ट गर्नुभएको हुनाले तपाईँको यो सबै कुरा एम्प्टी हुनसक्छ, किनभने तपाईँको एउटा पनि प्रोग्राम छैन। अब तपाईँले नयाँ प्रोग्राम बनाउनको लागि यो फाइल न्यू फाइल भन्ने जुन आइकन छ त्यो आइकनमा क्लिक गर्नुहोला र फाइलको नाम दिनुहोला। म यहाँ टेस्ट भन्ने नाम दिँदैछु। नाम मात्रै दिएर पुग्दैन, डट जाभा पनि राखिदिनु पर्ने हुन्छ तपाईँले, जसले गर्दाखेरि यो हामीले लेखेको कोड जाभाको कोड हो भन्ने कुरो उसले चिन्नुपर्छ। त्यति गर्ने बित्तिकै यहाँनिर देख्नुभयो यो ठाउँमा उसले पब्लिक क्लास टेस्ट भनेर उसले आफै राखिदियो यो ठाउँमा।
अब यहाँनिर एउटा एक्जाम्पल हेरौँ। मैले भर्खर देखाएँ तपाईँलाई, पब्लिक क्लास टेस्ट भन्ने एउटा क्लास बनाएको छु। त्यो भित्र दुईवटा प्रोपर्टी राखेको छु मैले, दुवै इन्टेजर टाइप, एउटा पब्लिक छ, एउटा प्राइभेट छ। अर्थात् एक्सेस स्पेसिफायर अघि भर्खर हामीले जे पढ्यौँ त्यो मध्येमा यो पोजिसन नम्बरलाई पब्लिक बनाएको छु मैले, रोल नम्बरलाई प्राइभेट बनाएको छु। र त्यसै गरी दुईटा मेथड राखेको छु मैले। यहाँ एउटा टेस्ट वान भन्ने मेथड छ, अर्को टेस्ट टू भन्ने मेथड छ। टेस्ट वान मेथडलाई मैले पब्लिक बनाएको छु र टेस्ट टू मेथडलाई मैले प्राइभेट बनाएको छु। अब अघि हामीले भने जस्तो याद गर्नु होला, अब यो एउटै क्लासभित्र छ, यो क्लास यहाँबाट सुरु भएर यहाँ अन्त्य हुन्छ। एउटै क्लासभित्र भएको कारणले गर्दाखेरि यही क्लासभित्र चाहिँ प्राइभेटै भए पनि, जस्तो यो चाहिँ रोल नम्बर प्राइभेट छ, यहाँ पनि मैले रोल नम्बर चाहिँ युज गर्न पाएको छु, यो ठाउँमा पनि रोल नम्बर युज गर्न पाएको छु। अब यहाँ एउटा दिस भन्ने नयाँ किवर्ड देख्नुभयो तपाईँले। त्यो दिस भनेको चाहिँ के हो भने यो क्लास जुन छ क्लास टेस्ट भन्ने, यही क्लासभित्रकै पोजिसन नम्बर भनेको यो पोजिसन नम्बर भनिदिएको हो। यही क्लासभित्रकै रोल नम्बर भनेको this dot roll number भनेको यही क्लासभित्रको यो रोल नम्बर भनेको। यो दिस भन्नु भएन भने यहाँ चाहिँ मल्टिपल, जस्तो यहाँ प्यारामिटरबाट पनि तपाईँले रोल नम्बर पास गर्न सक्नुहुन्थ्यो, त्यो चाहिँ होइन, यहीँभित्र भएको रोल नम्बर हो है भनेर बताइदिएको हो। अब यहाँ देख्नुभयो प्राइभेट भए पनि पब्लिक भए पनि यो मेथडभित्र मैले युज गर्न पाएको छु, एरर आएको छैन। यहाँ दुईटा वार्निङ आएको छ। अब यसलाई कल गर्नको लागि म अर्को यो main.java भन्नेमा जान्छु। तपाईँले यो main.java file जुन छ त्यो भनेको इन्ट्री पोइन्ट हो। यो मैले पार्ट 1 भिडियोमा पनि बताइसकेको छु। यो पब्लिक स्ट्याटिक भोइड मेन यो जुन छ यो अटोमेटिकल्ली क्रिएट हुन्छ, तपाईँले केही पनि गर्नु पर्दैन। यहाँनिर जे लेख्नुहुन्छ अब त्यो यो प्रोग्राम रन गर्यो भने सबभन्दा पहिला रन हुने ठाउँ भनेको यो ठाउँ हो। त्यो भएर यहाँनिर मैले यो test.java भन्ने जुन छ त्यसको एउटा अब्जेक्ट क्रिएट गरेँ। त्यसको लागि अघि भर्खर भनेको कुरा याद गर्नुहोस्, क्लासको नाम लेख्ने, एउटा कुनै भेरिएबलको नाम राख्ने, मैले टी राखेँ, तपाईँले एबिसिडी एक्सवाइजी अथवा टेस्ट नै पनि राख्न सक्नुहुन्छ। इक्वल्स टु न्यू भन्ने किवर्ड युज गर्नु पर्यो र टेस्ट यति भनिसकेपछि यो टेस्ट भन्ने क्लास जुन छ त्यसको अब्जेक्ट इन्स्टेन्सिएट भयो अथवा अब्जेक्ट बन्यो। अब त्यो टी डट गरेँ भने त्यो test.java भन्ने क्लास जुन छ त्यहाँभित्रका मेथडहरू, मैले बनाएका मेथडहरू र केही इनबिल्ट मेथडहरू यहाँ डिस्प्ले गर्दैछ। यहाँनिर देख्नुभयो होला पोजिसन नम्बर देखायो यहाँ, तर रोल नम्बर देखाएन। किन भन्दा उता गएर हेर्नुभयो भने पोजिसन नम्बर पब्लिक छ तर रोल नम्बर प्राइभेट छ। त्यो भएको कारणले गर्दाखेरि यही क्लासभित्र चाहिँ मैले प्राइभेटै भए पनि रोल नम्बर प्रयोग गर्न पाएको छु, तर अर्को क्लासमा जाने बित्तिकै जुन जुन पब्लिक छ, यो पोजिसन नम्बर पब्लिक छ र यो टेस्ट वान पब्लिक छ, यो दुईटा मात्रै देख्छु मैले, अरू देख्दिनँ। जस्तो फेरि पनि एकवटा हेरौँ, देख्नुभयो पोजिसन नम्बर देखेको छु, टेस्ट वान देखेको छु, तर टेस्ट टू र रोल नम्बर यहाँ देखाएको छैन। त्यो भनेको के भने यो एक्सेस स्पेसिफायर हो भन्ने कुरो बुझ्नु पर्यो। अर्को क्लासबाट तपाईँ जानुभयो भने चाहिँ प्राइभेट भएको जति देख्नुहुन्न, तर त्यही क्लासभित्र हुनुहुन्छ भने चाहिँ प्राइभेट भएको पनि देख्नुहुन्छ, तर जुन जुन पब्लिक छ पब्लिक भएको चाहिँ अर्को क्लासबाट पनि देख्छ। यति कुरा हो एक्सेस स्पेसिफायरको, त्यति कुरा याद गर्नु होला। अब यहाँनिर अर्को इम्पोर्टेन्ट कन्सेप्ट मैले देखाउन खोज्दैछु तपाईँलाई, त्यो भनेको कन्स्ट्रक्टर हो। यहाँनिर यो आइकनबाट पनि थाहा पाइसक्नु भयो होला कि यो इन्टरभ्यूमा एक्जाममा बारम्बार सोध्ने क्वेसन हो, यो इम्पोर्टेन्ट कन्सेप्ट हो, यो कुरो ध्यान दिएर हेर्नु होला। अब यो कन्स्ट्रक्टर र डिस्ट्रक्टर भन्ने दुईटा कन्सेप्ट हुन्छ, तर जेनरली यो गार्बेज कलेक्टर अटोमेटिक भएको जस्तो जाभा, C#, पाइथनहरू जस्तो कोडमा डिस्ट्रक्टर चाहिँदैन, अटोमेटिकली डिस्ट्रक्ट हुन्छ अब्जेक्ट, तर कन्स्ट्रक्टर चाहिँ चाहिन्छ। तर यदि सी, C++ गर्दै हुनुहुन्छ भने चाहिँ डिस्ट्रक्टर पनि चाहिन्छ। अहिले त्यो बारेमा धेरै हामी छलफल नगरौँ। अब यहाँनिर डिफल्ट कन्स्ट्रक्टर र ओभरलोडेड कन्स्ट्रक्टर भन्ने दुईटा कन्सेप्ट हुन्छ, त्यो कुरो याद गर्नु होला। डिफल्ट कन्स्ट्रक्टर र ओभरलोडेड कन्स्ट्रक्टर। कन्स्ट्रक्टरले के गर्छ, नामैबाट थाहा पाइसक्नुभयो, कन्स्ट्रक्ट, कन्स्ट्रक्ट भनेको बनाउने, के बनाउने भन्दा अब्जेक्ट बनाउने। अब्जेक्ट जसले बनाउँछ त्यसलाई कन्स्ट्रक्टर भन्छौँ। योभन्दा अगाडि जति पनि मैले अघि कोड देखाएँ कुनैमा पनि मैले कन्स्ट्रक्टर राखेको छैन, त्यो कुरो याद गर्नुभएको होला तपाईँले। डिफल्ट कन्स्ट्रक्टर भनेको के हो भनेर यहाँ हेर्नुभयो भने जस्तो क्लासको नाम जे छ, क्लासको नाम कार छ यहाँ देख्नुभयो होला, क्लासको नाम जे छ ठ्याक्कै त्यही नाम राखेर एउटा मेथड बनायौँ हामीले भने त्यो डिफल्ट कन्स्ट्रक्टर हुन्छ। केही पनि प्यारामिटर पास नगर्ने, क्लासको नाम जे छ त्यही राख्ने र यसको एक्सेस स्पेसिफायर चाहिँ पब्लिक। यहाँ याद गर्नुभयो होला प्रत्येक मेथडमा एउटा एउटा रिटर्न टाइप हुनुपर्छ। जस्तो यो स्टार्ट भन्ने मेथडमा भोइड रिटर्न टाइप छ, कुनैमा इन्ट हुन्छ, तर यो कन्स्ट्रक्टरमा केही पनि रिटर्न टाइप छैन। अर्थ यस्तो खालको मेथड जो जेनरली सधैँ पब्लिक हुन्छ र क्लासको नाम जे छ त्यो मेथडको नाम पनि त्यही हुन्छ, रिटर्न टाइप हुँदैन। यसले अब्जेक्ट बनाउनको लागि हेल्प गर्छ, त्यसलाई डिफल्ट कन्स्ट्रक्टर भन्छौँ। कुनै पनि क्लासमा तपाईँले यदि डिफल्ट कन्स्ट्रक्टर राख्नु भएन भने पनि, यो राख्न बिर्सिनु भयो भने पनि जाभाले अटोमेटिकल्ली बिहाइन्ड the scene तपाईँको लागि एउटा डिफल्ट कन्स्ट्रक्टर आफैले क्रिएट गरेर राखिदिन्छ, don't worry.
नराखे पनि हुन्छ। तर ओभरलोडेड कन्स्ट्रक्टर भनेको चाहिँ डिफल्ट कन्स्ट्रक्टरले हामीलाई काम गरेन। अब डिफल्ट कन्स्ट्रक्टर अहिले म एकैछिनमा डेमोमा देखाउँछु, त्यो राख्नुभयो भने यो प्रोपर्टीहरू तपाईँले सबै म्यानुअल्ली सेट गरिदिनु पर्ने हुन्छ। तर यता ओभरलोडेड कन्स्ट्रक्टरतिर जाउँ। जति बेला मैले अब्जेक्ट बनाउँदै हुन्छु, त्यो अब्जेक्ट बनाउँदै गर्दाखेरि मैले कुनै प्रोपर्टीहरू पास गर्छु, त्यो प्रोपर्टी पनि अटोमेटिकल्ली असाइन गरिदे भन्नुहुन्छ भने तपाईँले ओभरलोडेड कन्स्ट्रक्टर क्रिएट गर्न सक्नुहुन्छ। यसको पनि कन्सेप्ट त्यही हो, पब्लिक स्पेसिफायर छ, बिचमा केही पनि रिटर्न टाइप छैन र क्लासको नाम जे हो त्यही नामको मेथड छ। यति हो कि यसमा हामीले केही प्यारामिटरहरू पास गरेका छौँ। जस्तो सबैको नाम एउटै छ, हेर्नुभयो, public car, public car, public car छ। तर मैले यहाँनिर प्रोपर्टिज, यता प्रोपर्टिज हेर्दै जानुलाई प्रोपर्टी मध्येमा यहाँ कलर मात्रै पास गरेँ, यहाँ कलर र मोडल पास गरेँ, यहाँ कलर, मोडल र प्राइस तिनटै पास गरेँ मैले। अब यति गरिसके पछाडि तपाईँले अब्जेक्ट बनाउँदा बनाउँदै प्रोपर्टी पास गर्न मिल्छ ओभरलोडेड कन्स्ट्रक्टर हो भने। यसलाई एकपटक डेमोमा क्विकली हेरिहालौँ। अब अघि भर्खर हामीले बनाएको यो जुन टेस्ट भन्ने कोड थियो, त्यही टेस्ट भन्ने कोडमै जाउँ एकपटक। यहाँनिर देख्नुहुन्छ तपाईँले, यसमा डिफल्ट कन्स्ट्रक्टर जाभाले अटोमेटिकल्ली बनाइदिन्छ, हामीले बनाइराख्नु पर्दैन। तर बाइचान्स तपाईँलाई यो तलको म यो दुइटै मेथडहरू अहिलेको लागि सजिलोको लागि मेटाइदिएँ, हामी कन्स्ट्रक्टर मात्रै हेरौँ। अब यहाँ मैले टेस्ट भन्ने एउटा कन्स्ट्रक्टर बनाएँ, डिफल्ट कन्स्ट्रक्टर। अब यो ठाउँमा मैले के भन्दैछु भने यदि कसैले उता यहाँनिर मेन भन्ने क्लासमा गएर हेरौँ फेरि पनि, कसैले अब्जेक्ट बनाउँदाखेरि प्यारामिटर केही पनि पास नगरिकन टेस्ट मात्रै भनेछ भने के गर्ने भन्दाखेरि यहाँनिर मैले के गरिदिन्छु, this dot position number is 0, default value assign गरिदिएँ, this dot roll number equals to 0 भनेको कसैले केही पनि प्यारामिटर पास नगरिकन अब्जेक्ट बनाएछ भने पोजिसन नम्बर र रोल नम्बरको भ्यालु दुवै 0 राखिदेऊ भने मैले यसैलाई कपी गरेँ। मैले अर्को एउटा ओभरलोडेड कन्स्ट्रक्टर बनाएँ, त्यसमा के गरेँ भने कसैले पोजिसन नम्बर पास गरेछ, प्यारामिटरमै पोजिसन नम्बर पास गरेछ भने अब this dot position number equals to position number गर्दैछु। अब यहाँनिर दिसको मतलब बल्ल बुझ्नुहुन्छ तपाईँले, यहाँ एकपल्ट हेर्नु होला, यो this dot position number छ, यहाँ चाहिँ पोजिसन नम्बर मात्रै छ। दुईटाको बिचमा के फरक छ भन्दा this dot position number भनेको चाहिँ यो माथि यही क्लासभित्र भएको पोजिसन नम्बर जुन हो त्यो पोजिसन नम्बर हो है भनेर बताइदिएको चाहिँ this dot position number. यो अर्को दिस नभएको पोजिसन नम्बर चाहिँ हामीले प्यारामिटरबाट पास गरेको पोजिसन नम्बर, त्यसरी बुझ्नु पर्यो। अब कसैले प्यारामिटरमै पोजिसन नम्बर पास गरेर कन्स्ट्रक्टर बनाएछ भने हाम्रो क्लासभित्र भएको पोजिसन नम्बरको भ्यालु के भन्दाखेरि युजरले यहाँनिर मेथड कल गर्दाखेरि जुन पोजिसन नम्बर पठाउँछ त्यही पोजिसन नम्बर। तर स्टिल यो प्यारामिटरमा रोल नम्बर चाहिँ पास नगरेको हुनाले रोल नम्बरको भ्यालु स्टिल 0 राखिदेऊ भने मैले यो डिफाइन गर्ने हो। अर्को एउटा ओभरलोडेड कन्स्ट्रक्टर बनाऊँ हामी, त्यसमा चाहिँ रोल नम्बर पनि पास गरौँ। अब this dot roll number equals to यहाँ माथि हामीले पठाएको जुन रोल नम्बर छ that roll number. अब केही पनि पास गरेन भने दुवैको भ्यालु 0 राखिदिने, पोजिसन नम्बर मात्रै पास गर्यो भने चाहिँ जुन पोजिसन नम्बर पास गर्छ त्यही राखिदिने, तर रोल नम्बरको भ्यालु 0 राखिदिने। पोजिसन नम्बर र रोल नम्बर दुवै पास गरेछ भने चाहिँ जे पास गर्छ त्यही भ्यालु पोजिसन नम्बरमा रोल नम्बरमा राखिदिने। तिनवटा कन्स्ट्रक्टर बनाएँ मैले। अब हामीले यसलाई कल गरेर हेरौँ। पहिला यो कल गरेँ मैले, यसलाई T0 भनौँ, यसलाई T1 भनौँ। अब यसमा चाहिँ मैले तिनवटा कन्स्ट्रक्टर छ यहाँ देखाउँदैछ, एउटा डिफल्ट छ, एउटा पोजिसन नम्बर मात्रै भएको, अर्को पोजिसन नम्बर र इन्टेजर भएको। सेकेन्डको म पोजिसन नम्बर 15 भनेर पठाइदिएँ यहाँ मैले, सेकेन्ड कल गरेँ मैले, उसले आफै पोजिसन नम्बर हो भन्ने कुरो थाहा पाइसक्यो। अर्को एउटा अब्जेक्ट क्रिएट गर्दैछु मैले, यो गरेँ, तर यसमा चाहिँ मैले position number is 10, roll number is 20 भनेर पठाइदिएँ मैले। यसरी तिनवटा मेथड कल गरेँ। अब रियल्ली के हुँदैछ त यहाँभित्र हामीले भन्न खोजेको कुरो भएको छ कि छैन भन्ने कुरा हेरौँ। अब यहाँनिर अर्को एउटा मेथड लेखौँ, त्यो के भने पब्लिक भोइड प्रिन्ट इन्फो भन्ने। यो प्रिन्ट इन्फोभित्र चाहिँ यहाँभित्र भएको यो पोजिसन नम्बर र रोल नम्बर दुईटा प्रिन्ट गर्न मिलोस्। जाभामा प्रिन्ट गर्ने भनेको सिस्टम आउट प्रिन्ट एलएन। यहाँभित्र मैले अब के गर्दैछु, position number is plus position number, roll number is plus this dot roll number, यति लेखिदिएँ मैले। अब यो प्रिन्ट इन्फो भन्यो भने पोजिसन कति हो र रोल नम्बर कति हो उसले प्रिन्ट गरिदिन्छ। अब हामी मेनमा जाउँ। T0मा केही पनि प्यारामिटर पास गरेको छैन, T1मा पोजिसन नम्बर पास गरेको छु, T2मा पोजिसन नम्बर र रोल नम्बर सबै पास गरेको छु। अब यो ठाउँमा T0 dot print info मैले प्रिन्ट गरेँ, यसमा पनि T1 dot print info र यसमा पनि T2 dot print info, तिनवटा अब्जेक्टको मैले प्रिन्ट इन्फो गरेँ। अब यसलाई रन गरौँ। रन गर्नको लागि यो माथिको यो जुन एरो छ त्यसलाई क्लिक गर्ने हो, त्यो क्लिक गरेँ। यहाँ तिनवटा रिजल्ट आयो हेर्नुहोस्। पहिला पोजिसन 0 रोल नम्बर 0, यो फर्स्टको जुन छ त्यसबाट पोजिसन 0 र रोल नम्बर पनि 0 किन आयो भन्दाखेरि हामीले केही पनि पास गरेको छैनौँ भने दुइटैको भ्यालु 0 राखिदेऊ भनेको थिएँ, त्यो भएर सबैको भ्यालु 0 आयो। सेकेन्डमा हामीले कल गरेको थियौँ T1, जुन T1मा पोजिसन नम्बरको भ्यालु मात्रै पठाएको थियो, हामीले रोल नम्बरको भ्यालु पठाएको थिएन। त्यसले पोजिसन नम्बरको भ्यालु 15 निकालिदियो, तर रोल नम्बरको भ्यालु स्टिल 0 छ। किन भयो भन्दाखेरि पोजिसन मात्रै पठायो भने उताबाट जे पठाउँछ त्यो चाहिँ पोजिसन नम्बर राखिदेऊ, तर रोल नम्बर चाहिँ स्टिल 0 राखिदेऊ भने मैले। त्यही भएर यताबाट पठाउँदाखेरि हामीले पोजिसन नम्बर मात्रै राखिदिएको हुनाले पोजिसन 15 भयो, रोल नम्बर 0 भयो। अब थर्डमा पोजिसन पनि पठाएको छौँ, रोल नम्बर पनि पठाएको छौँ। त्यसले प्रिन्ट गर्दाखेरि हामीले पठाएको जुन जुन भ्यालु छ त्यही त्यही भ्यालु प्रिन्ट गर्यो। अर्थात् अर्को हिसाबले तपाईँले हेर्नुहुन्छ भने यहाँ पनि हामीले सेम मेथड कल गरेको छ, तिनै ठाउँमा एउटै मेथड कल गरेको छ, तर पठाउँदाखेरि प्यारामिटर फरक फरक पठाएको छ। मेथडको नाम एउटै भए पनि, कन्स्ट्रक्टरको नाम एउटै भए पनि हामीले प्यारामिटर फरक फरक पठाएको छ। त्यो अनुसार जावाले आफै थाहा पाउँछ यो तिनवटा मध्ये कुन मेथड कल गर्ने भनेर। अब यसलाई हामी पोलिमर्फिजम भन्छौँ। अब अघि चारवटा pillar of object oriented programming भनेर मैले पोलिमर्फिजम भनेको थिएँ। भर्खर हामीले पोलिमर्फिजम हेऱ्यौँ। मेथड एउटै भए पनि, कन्स्ट्रक्टर एउटै भए पनि प्यारामिटर के पास गरेको छ, प्यारामिटर पास गरेको आधारमा जावाले आफै कुन चाहिँ प्यारामिटर, कुन चाहिँ कन्स्ट्रक्टर कल गर्नुपर्छ, कुन मेथड कल गर्नुपर्छ भन्ने कुरा थाहा पाउँछ। त्यसलाई हामी पोलिमर्फिजम भन्छौँ। पोलिमर्फिजमको कन्सेप्ट र कन्स्ट्रक्टरको कन्सेप्ट भर्खर हामीले सिद्ध्यायौँ। अब अर्को इम्पोर्टेन्ट कन्सेप्ट छ, त्यो भनेको गेटर एन्ड सेटर। गेट र सेटबाट गेटर एन्ड सेटर भएको। गेट भनेको केही इन्फर्मेसन हामीले लिनु पर्यो भने गेट भन्छौँ र केही इन्फर्मेसन सेट गर्नु पर्यो भने सेट भन्छौँ। त्यो गेट र सेट कसरी गर्ने भन्ने जुन मेथडहरू छ त्यसलाई गेटर एन्ड सेटर भन्छौँ। यो आइकन पनि याद गर्नु होला, इन्टरभ्यूमा एकदमै धेरै सोधिने क्वेसन र एक्जामहरूमा पनि एकदमै धेरै सोधिने क्वेसन। यहाँ एउटा एक्जाम्पल हेरौँ पहिला। एउटा कार भन्ने क्लास छ, दुईटा प्रोपर्टिजहरू छन् र यहाँ मैले दुईटा मेथड बनाएको छु। एउटालाई गेट मोडल भनेको छु, अर्कोलाई सेट मोडल भनेको छु। अघि मैले योभन्दा अगाडि यो दुइटै प्रोपर्टिजहरू थियो, त्यो प्रोपर्टिजलाई पब्लिक बनाएको थिएँ, यहाँ याद गर्नुभएको होला। जेनरली रियल लाइफमा कुनै पनि प्रोपर्टिजलाई पब्लिक बनाउनु is not a good idea। कहिले पनि प्रोपर्टीलाई पब्लिक नबनाउनु होला, सेक्युरिटी रिस्क हुन्छ। कुनै पनि ठाउँमा तपाईँले रियल लाइफमा गएर काम गर्नुभयो र प्रोपर्टीलाई तपाईँले पब्लिक बनाउनु भएको छ भने कोड रिभ्यू गर्ने मान्छेले क्वेसन सोधिहाल्छ तपाईँलाई वाइ, किनभने त्यो गुड प्र्याक्टिस होइन। त्यो भएर डिफाइन गर्दाखेरि प्राइभेट डिफाइन गर्ने, जसले गर्दाखेरि अरू क्लासले यसलाई सिधै एक्सेस गर्न नसकोस्। तर यदि यसको भ्यालु चेन्ज गर्नु पर्यो अथवा यसलाई एक्सेस गर्नु पर्यो भने चाहिँ मेथड लेखिदिने, जस्तो गेट मोडल भने यो मोडललाई अर्को क्लासबाट सिधै एक्सेस गर्न नदिएर अब मैले गेट मोडल भन्यो भने उसलाई मोडल चाहियो भने यो मेथड कल गर्छ। मैले यसबाट के गर्दैछु भन्दा रिटर्न, के रिटर्न भन्दाखेरि this dot model, यो क्लासमा भएको मोडलको भ्यालु जति छ त्यो भ्यालु रिटर्न गरिदिउँ। यो गेटर भयो। यो फर्स्ट मेथड जुन छ त्यसलाई हामीले गेटर भन्छौँ, किनभने कुनै एउटा प्रोपर्टीको भ्यालु दिँदैछ हामीलाई। सेटर भनेको भ्यालु सेट गर्ने। अब अर्को कलर क्लासले योभन्दा अगाडिको एक्जाम्पलमा याद गर्नुभएको होला, एकपल्ट म देखाइदिउँ। जस्तो यहाँनिर याद गर्नुभयो होला, C dot color is red भनेर मैले अर्कै क्लासबाट यो क्लासको प्रोपर्टीलाई मैले भ्यालु सेट गर्दैछु। यो एकदमै नराम्रो तरिका हो। यो तरिकाले कहिले पनि रियल लाइफमा प्रोग्राम गर्नु हुँदैन। अर्को क्लासको प्रोपर्टीलाई अर्को क्लासबाट भ्यालु सेट गर्न मिल्ने बनाउनु राम्रो प्र्याक्टिस होइन। यस्तो बेलामा गेटर एन्ड सेटर राख्नुपर्छ। अब सेट भन्यो भने कसैले यो यसको चाहिँ मेथड, यसको चाहिँ अब्जेक्ट बनाएर ओके सेट this value भन्यो भने, कुनै एउटा भ्यालु पठाइदियो भने त्यो भ्यालु this dot model भनेको यो माथिको जुन मोडल छ त्यसको भ्यालु के त भन्दा अहिले भर्खर उसले पठाइदिएको भ्यालु जुन छ त्यही। जस्तो यहाँ एक्जाम्पल हेरौँ, यो एउटा कार क्लास भयो, यो अर्को मेन क्लास भयो। मेन क्लासबाट मैले कार क्लासलाई एक्सेस गर्नको लागि त्यसको अब्जेक्ट एउटा इन्स्टेन्सिएट गर्दैछु। यो अघि पनि गरिसकेको छु मैले। सी भन्ने एउटा भेरिएबल भयो यो अब्जेक्टको लागि। अब सी डट सेट मोडल भने मैले र एक्सवाइजी प्यारामिटर पास गरिदिएँ। यसले के गर्छ भन्दा सीको सेट मोडल, सी भनेको कार, कारको सेट मोडलमा जान्छ, यहाँनिर जान्छ। मैले जुन एक्सवाइजेड पास गरेको छु त्यो भनेको यो मोडल हुन्छ। अब जुन एक्सवाइजेड भयो त्यो भनेको चाहिँ यो मोडलको भ्यालु भयो। अब यो क्लासको जुन मोडल छ त्यो मोडलको भ्यालु चाहिँ एक्सवाइजेड हो है भनेर उसले बताइदियो। अब मैले सी डट गेट मोडल भनेर कल गरेँ भने यो मोडलको value this dot model, this dot model भनेको मोडलको भ्यालु, मोडलको भ्यालु के अघिसम्म केही पनि थिएन, तर त्योभन्दा ठिक्क अगाडि हामीले सेट मोडल भनेर एक्सवाइजी पठाइसकेको हुनाले अब यसले एक्सवाइजी हामीलाई फिर्ता दिन्छ। यसरी अर्को क्लासबाट के गेट गर्ने, के सेट गर्ने, हामीले दिने कि नदिने, केही कन्डिसनहरू राख्ने, के गर्ने भन्ने कुरा यो गेटर र सेटर मेथडमा डिफाइन गर्नुपर्छ। सेक्युरिटी इम्प्लिमेन्टेसन गेटर र सेटरमा राख्नुपर्छ हामीले, जसले गर्दाखेरि हाम्रो कोड ह्याक हुँदैन र ह्याकरहरूले हाम्रो कोडमा इजिली एक्सेस पाउँदैन। यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ, याद गर्नु होला। हामीले यहाँ भर्खर एउटा इन्क्याप्सुलेसन भन्ने कन्सेप्ट पढेको छौँ, जुन अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको 4 पिलर्स मध्येमा एउटा पिलर थियो। यहाँ के गर्यौँ त हामीले भन्दाखेरि यो जुन प्रोपर्टिजहरू थियो, यो प्रोपर्टिज भनेको चाहिँ डेटा हो। यो डेटा बाहिरको मान्छेलाई अथवा बाहिरको अरू थर्ड क्लासहरूलाई सिधै एक्सेस गर्न दिनु हुँदैन, इन्क्याप्सुलेट गर्नुपर्छ। इन्क्याप्सुलेट भनेको क्याप्सुलभित्र हाल्ने, लुकाउने, लुकाउनु पर्छ हामीले। यदि कसैले पनि यो प्रोपर्टिजहरू सिधै एक्सेस गर्न सक्यो भने हाम्रो कोड ह्याक गरिदिन्छ उसले, त्यो भएर यसलाई लुकाउनु पर्छ। कसरी लुकाउने भन्दाखेरि गेटर र सेटर मेथड क्रिएट गर्ने, यहाँभित्र केही सिधै नदिएर केही सेक्युरिटी इम्प्लिमेन्टेसन राख्ने, त्यो मान्छे लगइन छ कि छैन, त्यो मान्छे अथोराइज छ कि छैन भन्ने खालका सेक्युरिटीका पहिला इम्प्लिमेन्टेसन राखेर सबै पास भयो भने बल्ल okay give him the model, model number देऊ, होइन भने नदेऊ भन्ने कुरा यहाँ राख्न पाइन्छ। त्यसरी सेट गर्नको लागि पनि अथोराइज मान्छेले सेट कल गर्दैछ कि अनअथोराइजले गर्दैछ, सबै अथेन्टिकेसन मेकानिजमहरू चेक गरिसकेपछि अनि बल्ल okay you are good person to set this value भनेर this dot model equals to model, अर्थात् बाहिरको कलरलाई हाम्रो क्लासभित्रको डेटाहरू र प्रोपर्टीहरू इन्क्याप्सुलेट गर्ने, हाइड गर्ने कामलाई इन्क्याप्सुलेसन भन्छ, जुन काम गेटर र सेटरले गर्दैछ यो ठाउँमा। अब यहाँनिर इनहेरिटेन्सको एउटा कुरा गर्न आँटेको छौँ, फेरि पनि यो इन्टरभ्यूमा बारम्बार सोध्ने क्वेसन हो, यो याद गर्नुहोला। अब जावामा चाइल्ड क्लास अथवा सब क्लास भन्ने एउटा कन्सेप्ट हुन्छ। त्यो भनेको के हो भने माथि एउटा हाई लेभलमा एउटा क्लास बनाउँछौँ हामीले र त्यसको केही प्रोपर्टिजहरू, केही मेथडहरू त्यसको चाइल्ड क्लासले लिन्छ। यो कुरो बुझ्नको लागि हाम्रो रियल लाइफमा के हुन्छ, यहाँ एकजना आमा छन्, उनका दुईजना बच्चाहरू छन्, एउटा छोरा छ, एउटी छोरी छ। अब आमाले कुकिङ गर्न जान्दो रहेछन्, आमाले डान्सिङ जान्दछन् र आमाले सिङ्गिङ जान्दछन्। अब आमाले जन्माएका ती दुईजना बच्चाहरूले आमाले गर्ने केही प्रोपर्टिजहरू, आमासँग भएका केही प्रोपर्टिजहरू उनीहरूले इनहेरिट गर्छन्। जस्तो छोराले आमाबाट कुकिङ भन्ने प्रोपर्टी इनहेरिट गर्यो, छोरीले पनि कुकिङ भन्ने प्रोपर्टी इनहेरिट गर्यो भनेको दुईजनाले पकाउन जाने कहाँबाट जाने, आमाले जानेको हुनाले। आमाको डान्सिङ प्रोपर्टी जुन थियो, छोराले पनि त्यो डान्सिङ प्रोपर्टी लियो, सिङ्गिङ पनि प्रोपर्टी लियो, तिनटै प्रोपर्टिजहरू आमाबाट लियो छोराले। त्यसको अलावा उसले कोडिङ र एथलेट जुन गेम खेल्न सक्ने र कम्प्युटर प्रोग्राम लेख्न सक्ने दुईटा आफैले डेभलप गर्यो। त्यसै गरी छोरीले आमाबाट भएका सबै प्रोपर्टीहरू लियो, सबै लिनुपर्छ भन्ने छैन, दुईटा एउटा पनि लिन सक्छ, प्लस उसले आर्किटेक्ट र राइटर दुईटा प्रोपर्टी उसले आफूले डेभलप गर्यो। यसरी रियल लाइफमा आमा बाउसँग भएका केही प्रोपर्टी छोराछोरीले लिने र छोराछोरीले आफूभित्रै नयाँ प्रोपर्टीहरू डेभलप गर्ने जुन सिस्टम छ त्यो सिस्टमलाई इनहेरिटेन्स भन्छौँ हामी। प्लेन इङ्ग्लिसमा पनि यही कन्सेप्ट हो। अब यहाँनिर जुन प्यारेन्ट क्लास छ, जावाको केस गर्ने हो भने माथिको यो जुन आमा छ प्यारेन्ट क्लास, त्यसलाई प्यारेन्ट क्लास भन्छौँ हामी, अथवा सुपर क्लास भन्छौँ, अथवा बेस क्लास भन्छौँ। जुनसुकै नामले बताए पनि माथिको एउटा मेन क्लास हो भन्ने बुझ्नु पर्यो। अब यी अरू क्लासहरू जसले चाहिँ माथि सुपर क्लास अथवा बेस क्लास अथवा प्यारेन्ट क्लासबाट केही प्रोपर्टीहरू इनहेरिट गर्छन्, उनीहरूलाई चाहिँ हामी चाइल्ड क्लास अथवा सब क्लास भन्छौँ। यसरी सब क्लासले प्यारेन्ट क्लासबाट एउटा अथवा एउटा भन्दा बढी प्रोपर्टी इनहेरिट गर्छन्, प्लस उनीहरूको आफ्नै केही प्रोपर्टीहरू डेभलप गर्छन्। अब यहाँ एउटा एक्जाम्पल हेरौँ हामीले। यो बुझ्नको लागि मैले एउटा स्टुडेन्ट भन्ने एउटा क्लास बनाएको छु, टिचर भन्ने अर्को क्लास बनाएको छु। यहाँ स्टुडेन्टको नाम छ, डेट अफ बर्थ छ, एड्रेस छ, तिनवटा प्रोपर्टीहरू छन्। टिचरको पनि नेम छ, डेट अफ बर्थ छ, एड्रेस छ, ठ्याक्कै एउटै प्रोपर्टी छ, केही पनि फरक छैन दुईटाको बिच। यहाँ एउटा मेथड बनाएको छु एड स्टुडेन्ट भन्ने, जसमा स्टुडेन्टको नाम पास गर्दैछु। यहाँ पनि ठ्याक्कै त्यस्तै एउटा मेथड छ, तर एड स्टुडेन्ट भन्ने ठाउँमा एड टिचर भनेको छु, नाम नै मैले प्यारामिटरबाट पास गरेको छु। यहाँ रिमुभ स्टुडेन्ट भनेको छु, यहाँ रिमुभ टिचर भनेको छु। यसरी हेर्दाखेरि यति कुराहरू टिचर र स्टुडेन्टमा मिलेको छ प्रोपर्टिजहरू। नेम, डेट अफ बर्थ र एड्रेस पनि मिलेको छ, एड कसरी गर्ने र रिमुभ कसरी गर्ने पनि मिलेको छ, यहाँ पनि त्यही छ। तर स्टुडेन्टमा गेट ग्रेड्स भन्ने एउटा नयाँ प्रोपर्टी छ, किनभने ग्रेड भन्ने कुरा, रिजल्ट भन्ने कुरा स्टुडेन्टलाई मात्रै चाहिन्छ, टिचरलाई चाहिँदैन। जबकि गेट स्यालेरी, कति स्यालेरी पाउँछ भनेर पाउनु पर्यो भने त्यो टिचरसँग मात्रै सम्बन्धित स्यालेरी विद्यार्थीले पाउँदैन। यसरी केही प्रोपर्टिजहरू यो दुईटामा कमन छन्, केही प्रोपर्टिजहरू यो दुईटामा फरक छन्। अब यसलाई रियल्ली राम्रो प्रोग्रामिङ कन्सेप्ट भएको मान्छेले लेख्नु पर्यो भने यो दुईटा क्लास फरक फरक नबनाएर उसले एउटै क्लास बनाउँछ। के गर्छ त अब भन्दाखेरि यो जुन कमन प्रोपर्टिजहरू थियो तिनटा, त्यो कमन प्रोपर्टिजलाई सुपर क्लासमा राख्यो। यहाँ माथि हेर्नु होला, सुपर एउटा पर्सन भन्ने क्लास बनायो, त्यो सुपर क्लास भयो। तिनवटा कमन प्रोपर्टिजहरू एकै ठाउँमा राखिदियो उसले। अब यतातिर यहाँ एड स्टुडेन्ट एड टिचर भनेर दुईटा एड नै एड हो, तर स्टुडेन्ट र टिचर मात्रै फरक थियो। त्यसको सट्टामा उसले एड भनिदियो, प्यारामिटर दुवैमा चाहिँ नेम मागिराखेको छ, एउटा मेथड बनायो उसले। त्यसै गरी यहाँ गएर हेर्नु भने यो पनि रिमुभ हो, यो पनि रिमुभ हो, तर यहाँ टिचर रिमुभ गर्ने, यहाँ स्टुडेन्ट रिमुभ गर्ने। त्यसको सट्टामा यो पर्सन हो, टिचर पनि पर्सन हो, स्टुडेन्ट पनि पर्सन हो, रिमुभ भनिदिने, रिमुभ गर्ने कन्सेप्ट सबै यहाँभित्र लेख्ने, एड गर्ने कन्सेप्ट सबै यहाँभित्र लेख्ने। अब दुईटाको बिचमा फरक के छ भन्दा स्टुडेन्टलाई गेट ग्रेड चाहिन्छ, टिचरलाई गेट स्यालेरी चाहिन्छ। भनेपछि अब अर्को दुईटा क्लास बनाउने यहाँ तल, त्यो क्लास यहाँ हेर्नु होला। अब नयाँ कुरा, पब्लिक क्लास स्टुडेन्ट, अहिलेसम्म यति मात्रै गर्थ्यौँ हामीले। अब एक्सटेन्ड्स पर्सन भन्यौँ। एक्सटेन्ड्स पर्सन भनेको के भन्दाखेरि यो पर्सन भन्ने सुपर क्लास जुन छ अथवा बेस क्लास जुन छ त्यहाँ भएका सबै प्रोपर्टिजहरू स्टुडेन्टले पनि लिने भनेको यहाँभित्र भएका सबै कुरा उसले आफूले पनि युज गर्न सक्छ एक्सटेन्ड भनेको, तर ऊभित्रै आफ्नो पनि प्रोपर्टिजहरू छ, आफ्नो पनि मेथडहरू छ। सिमिलरली क्लासमा पनि त्यही पब्लिक क्लास टिचर भने मैले, तर पब्लिक क्लास टिचर मात्रै नभनेर एक्सटेन्ड पर्सन भने भनेको यो पर्सनमा भएका सबै प्रोपर्टिज र मेथडहरू टिचरले पनि लिन्छ, प्लस उसको आफ्नै एउटा मेथड छ which is get salary. यति गरिसकेपछि अब तपाईँले टिचर पर्सनभित्र भएका सबै मेथड र प्रोपर्टिजहरू यो दुवै क्लासले लिन सक्छ, प्लस उनीहरूलाई चाहिने नयाँ मेथडहरू पनि डेभलप गर्न सक्छ। यसलाई एकपटक क्विकली डेमो गरेर हेरौँ हामीले। यो बुझाउनको लागि मैले यहाँ स्टुडेन्ट भन्ने एउटा क्लास बनाएको छु। अघि तपाईँलाई जे जे देखाएँ मैले, तिनवटा प्रोपर्टिजहरू छ, दुईवटा मेथडहरू छ र गेट ग्रेड भन्ने एउटा नयाँ मेथड छ। अघि जे देखाएँ त्यही छ। टिचर भन्ने अर्को एउटा मैले क्लास बनाएको छु, सेम प्रोपर्टीहरू सेम छ, एड टिचर, रिमुभ टिचर र गेट स्यालेरी तिनवटा गरेको छु। अब यो गऱ्यो हामीले भने अब मेन मेथडमा गएर कल गर्ने हो भने स्टुडेन्ट जुन हाम्रो स्टुडेन्ट भन्ने क्लास छ, यो स्टुडेन्ट भन्ने क्लासको एस भन्ने एउटा अब्जेक्ट इन्स्टेन्सिएट गरेँ मैले। यसमा एस डट एड स्टुडेन्ट भनेर गरेँ, S S dot get grades भने, त्यसरी टिचरको बेग्लै अब्जेक्ट बनाएँ, टी डट रिमुभ टिचर भनेर कल गरेँ, टी डट गेट स्यालेरी भने। यसरी बेग्ला बेग्लै अब्जेक्ट बनाउनु पर्यो, बेग्ला बेग्लै मेथड कल गर्नु पर्यो, बेग्ला बेग्लै गेटर सेटर चाहियो, बेग्ला बेग्लै असाइनमेन्ट गर्नु पर्यो, धेरै दुःख हुन्छ यसो गर्यो भने। तर यो ठाउँमा यसो नगरेर अब मैले अर्को एउटा पर्सन भन्ने क्लास बनाएको छु। यो पर्सन भन्ने क्लासमा अब दुवैको कमन प्रोपर्टिजहरू जुन छन् यो यतिलाई मैले कपी गरेँ, यहाँ राखिनँ। अब स्टुडेन्टलाई मैले खाली गरेँ, स्टुडेन्टबाट कपी गरेर पर्सन भन्ने क्लासमा लगेँ। टिचर र स्टुडेन्ट दुवैमा यो तिनवटा प्रोपर्टी छ। अब एड स्टुडेन्ट भन्नुपर्ने ठाउँमा मैले एड मात्रै भन्ने, रिमुभ स्टुडेन्ट भन्ने ठाउँमा रिमुभ मात्रै भने। अब एड र रिमुभ मात्रै भनेपछि यो टिचरलाई पनि युज गर्न पाइयो, स्टुडेन्टलाई पनि युज गर्न पाइयो। अब स्टुडेन्टमा गएर मैले गेट ग्रेड मात्रै गरेँ, अरू केही पनि छैन। तर यहाँनिर अब मैले के गरेँ, एक्सटेन्ड्स पर्सन भने मैले। अब यो एक्सटेन्ड पर्सन भन्ने कुरोले गर्दाखेरि पर्सनभित्र जे जे छ त्यो सबै कुरा स्टुडेन्टले पनि पाउँछ भन्ने बुझ्नु पर्यो। टिचरमा त्यही गरेँ। अब यो सबै कुरा हामीलाई चाहिएन, टिचरबाट यो सबै कुरा मैले हटाइदिएँ। अब यो हटाइसकेपछि गेट स्यालेरी मात्रै भयो, तर यो टिचर मात्रै नभनेर यसमा पनि एक्सटेन्ड्स पर्सन भन्ने मैले। अब यति भन्ने बित्तिकै पर्सनभित्र भएका सबै प्रोपर्टिज र मेथडहरू अब यो टिचरले पनि लिन पाउने भयो। अब टेस्ट गर्नको लागि यो पर्सनभित्र रियल्ली यो केही प्रिन्ट गरेर हेरौँ कहाँबाट आउँदैछ भनेर। दुईवटा कुरा गरेँ मैले। यो पर्सन भन्ने क्लासमा एड गर्दाखेरि एउटा केही कमेन्ट लेखेँ मैले र जे नाम पास गरेको छ त्यो नाम प्रिन्ट गरिदिन्छु। रिमुभ भन्दाखेरि remove method called from base class, base क्लासबाट हुँदैछ है यो भन्ने कुरा गरेँ। तर स्टुडेन्टमा एड र रिमुभ छैन, त्यो कुरो याद गर्नु होला। अनि पर्सनमा भएको नेम, डेट अफ बर्थ र एड्रेस। टिचरमा पनि त्यही गरेँ, गेट स्यालेरी छ, यहाँनिर मैले गेट स्यालेरीमा एउटा केही प्रिन्ट गरेँ, get salary from teacher class। यदि कसैले यो कल गर्यो भने यो प्रिन्ट हुन्छ। स्टुडेन्टमा गएर पनि गेट ग्रेडमा मैले केही कमेन्ट लेखेँ, get grade from student class, यति गरिदिएँ मैले। अब पर्सनमा पनि हामीले केही कुरा लेखेको छौँ। अब मेन मेथडमा गएर अब student S equals to new student भने एउटा नाम पास गरिदिएँ, अनि एस डट एड भनेको स्टुडेन्टबाट एड कल गर भने मैले। तर स्टुडेन्टको चाहिँ क्लासमा गएर हेर्नुभयो भने यहाँ एड भन्ने मेथडै छँदै छैन। हुँदै नभएको मेथड मैले कहाँबाट कल गर्दैछु भन्दाखेरि यो एक्सटेन्ड पर्सन भएको कारणले गर्दाखेरि पर्सनमा भएको यो एड मेथड मैले कल गर्न मिल्छ अब स्टुडेन्टभित्रको अब्जेक्टबाट। यहाँ हेर्नु होला, अब यो मैले प्रिन्ट गरेँ भने यहाँ रिजल्ट हेरौँ, add method called from base class। के भएको थियो भन्दाखेरि पर्सनमा गएर हेर्नुभयो भने add method called from base class भन्यो, मैले जे नाम पास गरेको थिएँ त्यो नाम प्रिन्ट गरिदियो। कल कहाँबाट हुँदैछ? पर्सनबाट। तर तपाईँले खास गर्नुभएको के, स्टुडेन्टको अब्जेक्ट बनाएको छ, स्टुडेन्ट डट एड भन्नुभएको छ, स्टुडेन्टमा एड भन्ने मेथडै छैन, तर पनि मेथड कल भइराखेको छ। कहाँबाट कल भएको छ भन्दा पर्सनबाट, अर्थात् प्यारेन्ट क्लासमा भएको प्रोपर्टीलाई तपाईँले कल गर्दै हुनुहुन्छ स्टुडेन्टको अब्जेक्टको थ्रुबाट। टिचरमा पनि त्यही गर्न सक्नुहुन्छ तपाईँले ठ्याक्कै। अब यहाँ एस डट भन्यो भने यहाँनिर एउटा याद गर्नु होला, एड्रेस पनि एक्सेसिबल छ, डेट अफ बर्थ पनि एक्सेसिबल छ, नेम एक्सेसिबल छ, एड र गेट ग्रेड अनि रिमुभ पनि एक्सेसिबल छ। यदि पाँचवटा कुरा सबै एक्सेसिबल छ, जबकि यो गेट ग्रेड भन्ने मेथड मात्रै मैले यो स्टुडेन्ट भन्ने क्लासमा डिफाइन गरेको छु, तर त्यो सबै कुरा यो स्टुडेन्टमा नभएको कुरा कहाँबाट आउँदैछ भन्दाखेरि त्यो आउँदैछ उसको प्यारेन्ट क्लास पर्सनबाट। यसरी इनहेरिटेन्सले काम गर्दैछ। इनहेरिटेन्स भनेको तपाईँको कुनै एउटा प्यारेन्ट क्लास हुन्छ, त्यहाँ डिफाइन गरेका प्रत्येक प्रोपर्टिज र मेथड्सहरू तपाईँको चाइल्ड क्लासमा पनि एक्सेस हुन्छ, तपाईँले यदि चाइल्ड क्लासमा डिफाइन गर्नुभएको छैन भने पनि। यो टिचरको क्लासमा पनि सेम त्यही हुन्छ। अब नयाँ टपिक्सतिर जाउँ, एब्स्ट्र्याक्सन। जस्तो मैले योभन्दा अगाडि नै बताएको छु कि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको चारवटा पिलरहरू छन्। यो तिनवटा कुरा मैले बताइसकेको छु, इन्क्याप्सुलेसन, इनहेरिटेन्स र पोलिमर्फिजम बताइसकेँ। एब्स्ट्र्याक्सन तिनीहरूभन्दा पनि अझै अलिकति कम्प्लेक्स भएको हुनाले मैले लास्टमा राखेको थियो। एब्स्ट्र्याक्सन भनेको यहाँ देख्नुभयो हाइड इम्प्लिमेन्टेसन डिटेल भनेको हामीले इम्प्लिमेन्टेसन कसरी गरेको छ, रियल कोड के लेखेको छ भन्ने कुरा लुकाउने कामलाई एब्स्ट्र्याक्सन भन्छौँ। त्यो कसरी गर्ने भन्ने कुरा म एकैछिनमा देखाउँछु, तर पहिला किन गर्ने त भन्दा कम्प्लेक्सिटी घटाउनको लागि, सेक्युरिटी बढाउनको लागि, फ्लेक्सिबिलिटी बढाउनको लागि र कोड डुप्लिकेसन हटाउनको लागि एब्स्ट्र्याक्सन युज गरिन्छ। र रियल लाइफमा गएर तपाईँले कोडिङ गर्नुभयो भने यो एब्स्ट्र्याक्सन भरपुर मात्रामा प्रयोग गर्नुपर्छ, यो नसिकी हुँदै हुँदैन। र इन्टरभ्यूमा सोध्ने one of the very frequent question, highly asked question abstraction हो। त्यो एब्स्ट्र्याक्सन दुई तरिकाले गर्न सक्छौँ हामी। यहाँ तल देख्दै हुनुहुन्छ तपाईँले, एउटा इन्टरफेस छ, अर्को एब्स्ट्र्याक्ट क्लास छ। त्यो दुवै बारे बताउँछु। सबभन्दा पहिला म एब्स्ट्र्याक्ट क्लासको बारेमा बताउँदैछु, यहाँ हेर्नु होला। अब एब्स्ट्र्याक्ट क्लास बुझाउनको लागि योभन्दा अगाडि हामीले अघि जुन इनहेरिटेन्स पढेको थियौँ त्यही इनहेरिटेन्ससँगै सम्बन्धित कुरा छ यो। यहाँ हेर्नुभयो होला, मैले यहाँनिर एउटा क्लास बनाएको छु पर्सन, अघि भर्खर देखाएकै पर्सन क्लास हो, तर त्यो क्लासको अगाडि एब्स्ट्र्याक्ट भन्ने एउटा किवर्ड घुसाएको छु मैले। त्यो एब्स्ट्र्याक्ट भन्ने बित्तिकै अब के भयो भने एब्स्ट्र्याक्ट क्लास जुन छ त्यो क्लासभित्र भएका मेथडहरू पनि एब्स्ट्र्याक्ट हुन्छन्। एब्स्ट्र्याक्ट भन्ने बित्तिकै रियल इम्प्लिमेन्टेसन यहाँभित्र केही पनि छैन। यहाँ देख्नुभयो होला तपाईँले पब्लिक एब्स्ट्र्याक्ट भोइड एड भने यो एडभित्र के छ भन्ने कुरा मैले केही पनि लेखेको छैन, यहाँ खाली छ त्यो मेथड। रिमुभ भन्ने क्लास पनि खाली छ, एब्स्ट्र्याक्ट एब्स्ट्र्याक्ट भनेको छु मैले यो ठाउँमा। यसको मतलब के हो भने मैले एउटा ब्लू प्रिन्ट क्रिएट गर्दै यहाँ क्लासको लागि, र अब जसले यो ब्लू प्रिन्ट युज गर्छ, जस्तो यहाँनिर एक्सटेन्ड पर्सन भनेको छ, यो माथिको पर्सनलाई मैले एक्सटेन्ड गर्दैछु है भने स्टुडेन्टले अघि पनि यही गरेको थियो, ठ्याक्कै केही पनि फरक छैन। तर अब यहाँनिर जुन भर्चुअल मेथड छ त्यो भर्चुअल मेथडको इम्प्लिमेन्टेसन चाहिँ अब जुन क्लासले यो एब्स्ट्र्याक्ट क्लासलाई इम्प्लिमेन्ट गर्दैछ, एक्सटेन्ड गर्दैछ, त्यो ठाउँमा इम्प्लिमेन्टेसन दिनुपर्छ। इम्प्लिमेन्टेसन दिएन भने एरर मेसेज देखाउँछ, प्लस केही नयाँ मेथडहरू आफूले पनि लेख्दा हुन्छ यो सब क्लासले। अब यसलाई एकपटक प्र्याक्टिकल्ली गरेर हेरौँ कस्तो देखिन्छ। अब मैले अघि तपाईँलाई स्लाइडमा जे देखाएँ ठ्याक्कै त्यही कुरा गरेको छु। एउटा एब्स्ट्र्याक्ट क्लास क्रिएट गरेको छु, एब्स्ट्र्याक्ट क्लासभित्र भएका मेथडहरू एब्स्ट्र्याक्ट छन्। यहाँ इम्प्लिमेन्टेसन पनि हाल्न सक्नुहुन्छ तपाईँले एब्स्ट्र्याक्ट क्लासमा, तर त्यो मैले अहिले गरेको छैन, अहिले सबै एब्स्ट्र्याक्ट मात्रै राखेको छु। अब यो पर्सन भन्ने क्लासलाई यो स्टुडेन्टमा गएर हेर्नुभयो भने मैले जे छ त्यही जस्ताको तस्तै राखेको छु, तर यसलाई म एकैछिन अब हटाइदिएँ। यहाँ हेर्नुहोस्, अघिको स्टुडेन्ट क्लासमा यति मात्रै थियो, तर अब यति मात्रै अब राख्ने बित्तिकै यहाँनिर होभर ओभर गर्नुभयो भने एरर देखायो। उसले के भन्दैछ भने the type student must implement the inherited abstract method person dot remove person dot add भनेको त यो पर्सन चाहिँ एब्स्ट्र्याक्ट क्लास छ, त्यो एब्स्ट्र्याक्ट क्लासमा भएको यो दुईटा एब्स्ट्र्याक्ट मेथडहरू जुन छ त्यो तैँले यहाँनिर इम्प्लिमेन्ट गर्नै पर्छ यदि एब्स्ट्र्याक्ट क्लास एक्सटेन्ड गर्छस् भने भनेर एरर देखाइरहेको छ। त्यसको मतलब के भने एब्स्ट्र्याक्ट क्लासमा भएका एब्स्ट्र्याक्ट मेथडहरू जति छन् ती सबै मेथडहरू यो सब क्लास अथवा चाइल्ड क्लासले इम्प्लिमेन्ट गर्नै पर्छ। त्यसको मतलब उता भएका दुईटा एड र रिमुभको इम्प्लिमेन्टेसन यहाँ दिनु पर्यो। मैले इम्प्लिमेन्टेसन के दिएँ भन्दा यदि कसैले यो एड कल गर्यो भने add method call from student class भन्ने, रिमुभ भन्यो भने कल फ्रम स्टुडेन्ट भने, यो अघि जे लेखेको थिएँ हामीले त्यही नै लेखेको छ, गेट ग्रेड गरेको छु। त्यसै गरी टिचरमा गएर पनि त्यही काम गरेँ मैले, ठ्याक्कै एक्सटेन्ड पर्सन भने अघि स्टुडेन्टमा जे गरेको थियो इम्प्लिमेन्टेसन त्यसै गरी गरेँ, तर इम्प्लिमेन्टेसन फरक छ। यहाँनिर मैले कल्ड फ्रम टिचर क्लास भनेको छु, कल्ड फ्रम टिचर क्लास भनेको छु। अब मेन मेथडमा गएँ म, यहाँ एकपटक हेरौँ। अघिसम्म हाम्रो इम्प्लिमेन्टेसन यस्तो थियो, यो भोइड मेनमा स्टुडेन्टको एउटा अब्जेक्ट बनाएको थिएँ, स्टुडेन्ट डट एड कल गरेको थिएँ, एस डट रिमुभ। यहाँ टिचरको अर्को एउटा चाहिँ अब्जेक्ट बनाएको थिएँ, teacher dot add teacher dot remove भनेको थिएँ। यो रन गरेँ भने केही पनि एरर आउँदैन, किनभने टिचरमा पनि एड र रिमुभ दुवै छ र स्टुडेन्टमा पनि एड र रिमुभ दुवै छ, त्यो भएर दुवै ठाउँको कल गर्न सक्नुहुन्छ। तर हेर्दाखेरि यो कोड क्लिन देखिएन, किनभने दुईटा दुईटा अब्जेक्ट बनाएको छ, दुईटै अब्जेक्टले लगभग उस्तै उस्तै मेथड कल गरेको छ। अब पाँचवटा अब्जेक्ट छ भने पाँचवटा यही लाइन रिपिट गर्नु पर्यो, कोड रिपिट भयो। यसो गर्नुको सट्टामा अब हामी के गर्छौँ यसलाई क्लिन गर्नको लागि भने सबभन्दा पहिला पर्सन पी सुपर क्लास छ, सुपर क्लासको एउटा अब्जेक्ट बनाएँ, तर मैले यहाँ इक्वल्स टु न्यू पी लेखेको छैन, त्यो याद गर्नु होला। र युजरसँग चाहिँ के को क्लास बनाउने हो भनेर मैले माग्दैछु। यहाँ
स्टुडेन्ट भन्ने मैले टाइप स्टुडेन्ट युजरसँग माग्ने यो। यदि युजरले पास गरेको स्टुडेन्ट जुन टाइप छ, टाइप स्टुडेन्ट छ भने स्टुडेन्ट अब्जेक्ट बनाइदेऊ, होइन भनेदेखि टिचर अब्जेक्ट बनाइदेऊ भने मैले। अब यो पी, यो टाइप जुन पास गरेको हुन्छ, टाइप हेरेर कि त स्टुडेन्ट हुन्छ कि त टिचर हुन्छ। एउटै पी छ, पर्सन पी भनेर एउटा हामीले भेरिएबल डिफाइन गरेको छ अब्जेक्टको लागि। त्यो पी या त स्टुडेन्ट हुन्छ, त्यही पी या त टिचर हुन्छ। टिचर पनि हुनसक्छ, स्टुडेन्ट पनि हुनसक्छ। यो पी डट एड धेरै ठाउँमा राखिराख्नु पर्दैन, अब एउटै मात्रै P dot add P dot remove गरेँ मैले। अब यो टाइप जुन छ, टाइपको आधारमा या त स्टुडेन्ट कल हुन्छ या त टिचर कल हुन्छ। हामी रन गरेर अहिले स्टुडेन्ट छ, त्यो भएर यो पी डट एड र पी डट रिमुभ चाहिँ हामीले यहाँ स्टुडेन्ट पास गरेको हुनाले स्टुडेन्टकोबाट मात्रै कल भएको हुनुपर्छ। रन गरेर हेरौँ, add method called from student class, remove method called from student class भन्यो। किन भन्दाखेरि टाइप स्टुडेन्ट छ, हामीले टाइप स्टुडेन्ट भयो भने स्टुडेन्टको अब्जेक्ट बनाइदेऊ भनेको छु, त्यही स्टुडेन्ट अब्जेक्टको एड र रिमुभ गरेको छ। यदि स्टुडेन्टदेखि बाहेक अरू जेसुकै भए पनि अब मैले यही प्रोग्राम रन गरेँ भने स्टुडेन्ट नभएको हुनाले स्टुडेन्टको अब्जेक्ट बन्दैन, टिचरको अब्जेक्ट बन्छ। यो एड र रिमुभ मेथड जुन छ अब टिचरबाट कल हुन्छ। अर्थात् यहाँनिर रियल पोलिमर्फिजम यहाँनिर भएको छ। एउटै पर्सन पी छ, तर हामीले पास गरेको टाइप अनुसार स्टुडेन्टको मेथड कल गर्ने कि टिचरको मेथड कल गर्ने भन्ने कुरो जाभाले थाहा पाउँछ, नम्बर वान। नम्बर टू, कसैले यो चाहिँ पर्सन पी भन्ने क्लासमा गएर हेऱ्यो भने एड र रिमुभको इम्प्लिमेन्टेसन के छ, भित्र के कोड लेखेको छ भन्ने कुरो कसैले पनि थाहा पाउँदैन। कोड हाइडिङ पनि भयो, दुईटा काम एकैचोटि भयो। एब्स्ट्र्याक्ट क्लास बुझ्नु पर्यो के भने जेनरल्ली एब्स्ट्र्याक्ट क्लासमा केही पनि इम्प्लिमेन्टेसन डिटेल हुँदैन, मात्र एब्स्ट्र्याक्ट मेथडहरू हुन्छ, मेथड पनि इम्टी हुन्छ, इम्प्लिमेन्टेसन पनि हुँदैन। तर जुन सब क्लासले एब्स्ट्र्याक्ट क्लासलाई एक्सटेन्ड गर्छ अथवा युज गर्छ अथवा इनहेरिट गर्छ, त्यो इनहेरिट गर्ने क्लासले सुपर क्लाससँग अथवा प्यारेन्ट क्लाससँग भएका एब्स्ट्र्याक्ट मेथडहरू जुन छन् त्यो मेथडहरूको इम्प्लिमेन्टेसन दिनुपर्छ, होइन भने एरर हुन्छ। इम्प्लिमेन्टेसन दिनैपर्छ। अब जतिवटा क्लासहरूले पनि त्यो इम्प्लिमेन्ट गर्न सक्छ, तर जसले इम्प्लिमेन्ट गर्यो सबैले इम्प्लिमेन्टेसन डिटेल दिनु पर्यो। अब त्यसो गर्दाखेरि कल जुन कलर हुन्छ, कलरले अब सिम्प्लिफाई गर्यो। धेरैवटा फाइदाहरू यो एउटा एब्स्ट्र्याक्ट क्लासबाट लिन सक्छौँ हामीले। रियल लाइफमा तपाईँले प्रोग्रामिङ गर्नुभयो भने यो एब्स्ट्र्याक्ट मेथड फ्रिक्वेन्टली युज हुन्छ, इन्टरभ्यूमा पनि बारम्बार सोध्ने क्वेसन हो। यसले सिम्प्लिफाई पनि गर्यो, सेक्युरिटी पनि भयो, किन भन्दाखेरि यहाँ इम्प्लिमेन्टेसन डिटेल देखिएन, पोलिमर्फिजम पनि भएको छ, किन भन्दाखेरि अन the fly run टाइममा स्टुडेन्टको मेथड कल गर्ने कि टिचरको मेथड कल गर्ने भन्ने कुरो जाभाले आफै थाहा पाउँछ। सबै कुरा एकै ठाउँमा भएको छ। अब एब्स्ट्र्याक्सन गर्ने एउटा मेथड हामीले हेऱ्यौँ, एब्स्ट्र्याक्ट क्लास बनाउने। एब्स्ट्र्याक्सन युज गर्ने अर्को तरिका पनि छ, त्यो भनेको के भने इन्टरफेस। अब यही एब्स्ट्र्याक्ट क्लास जुन छ त्यसलाई म इन्टरफेस बनाउँदैछु। यो एब्स्ट्र्याक्ट र क्लास हटाएँ, पहिला सुपर क्लासमा छु म, याद गर्नु होला, प्यारेन्ट क्लासमा छु, पर्सन भन्ने ठाउँमा यसमा मैले इन्टरफेस गरेँ। अब एब्स्ट्र्याक्ट क्लास नभनेर इन्टरफेस भन्ने, अरू सबै कुरा त्यही राखिदिएँ। इन्टरफेसमा पनि त्यसै गरी एम्टी भनेको इम्प्लिमेन्टेसन नभएको मेथडहरू हुन्छ, तर अब एब्स्ट्र्याक्ट भन्ने किवर्ड राख्नु परेन तपाईँले, इन्टरफेस भएको हुनाले नर्मल मेथड जस्तै भयो, तर इम्प्लिमेन्टेसन डिटेल छैन। अब स्टुडेन्टमा गयौँ हामीले, जसले एक्सटेन्ड पर्सन भनेको छ। यो अघिसम्म पर्सन चाहिँ क्लास थियो, त्यो भएर एक्सटेन्ड भनेको थियो हामीले। अब पर्सन क्लास होइन, अब इन्टरफेस हो। इन्टरफेस हुने बित्तिकै एक्सटेन्ड होइन, इम्प्लिमेन्ट्स भन्नु पर्यो। अरू सबै कुरा एउटै बस्छ, केही पनि फरक छैन। इम्प्लिमेन्ट्स पर्सन, इम्प्लिमेन्ट्स देख्नुभयो भने यो सुपर जुन छ यो पर्सन त्यो इन्टरफेस हो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। एक्सटेन्ड्स देख्नुभयो भने यो चाहिँ क्लास रहेछ भन्ने कुरो बुझ्नु पर्यो। अब यहाँ पनि त्यही अघिको एब्स्ट्र्याक्ट क्लासकै कन्सेप्ट हो। यहाँ इम्प्लिमेन्टेसन डिटेल हुँदैन, तर जसले यसलाई युज गर्छ सब क्लास अथवा चाइल्ड क्लास, त्यसले इम्प्लिमेन्ट गर्नु पर्यो र त्यो मेथडको इम्प्लिमेन्टेसन डिटेल राखिदिनु पर्यो। टिचरमा पनि त्यही गर्नु पर्यो, एक्सटेन्ड होइन इम्प्लिमेन्ट्स पर्सन, अरू सबै कुरा त्यही हो। यदि अघिको जस्तो फेरि पनि हेरौँ, यो हटाउनु भयो तपाईँले, इम्प्लिमेन्ट गर्नु भएन भने, इम्प्लिमेन्ट भनेको छु त्यो भएर इन्टरफेस हो। यहाँ होभर ओभर गर्नु भने फेरि अघिकै एरर दिन्छ, पर्सनको रिमुभ र एड भन्ने कुरा तैँले इम्प्लिमेन्ट गरेको छैनस्, इम्प्लिमेन्ट गर भन्छ। इम्प्लिमेन्टेसन राखिदिने बित्तिकै एरर जान्छ। अब मेन मेथडमा गएर हेर्नु भने यहाँ पनि मैले अघि जे थियो त्यही, केही पनि चेन्ज गरेको छैन, जस्ताको तस्तै छ। अब मैले यो प्रोग्राम रन गरेँ भने ठ्याक्कै अघि जे रिजल्ट आएको थियो, अघि जे काम गरेको थियो, यसले पनि त्यही काम गर्छ ठ्याक्कै। यहाँ टिआर भएको हुनाले स्टुडेन्ट भयो भने स्टुडेन्ट कल गर्छ, बाँकी अरू सबै केसमा टिचरको कल गर्छ। टिचरको अब्जेक्ट बनायो, टिचरकै एड र रिमुभ कल गर्यो। यहाँ रिजल्टबाट हेर्न सक्नुहुन्छ from teacher class, from teacher class. यदि यो ठाउँमा हामीले स्टुडेन्ट राखेर कल गरेको भएदेखि यसले स्टुडेन्टको मेथडहरू कल गर्थ्यो। यहाँ देख्नुभयो from student class, from student class. यसरी एब्स्ट्र्याक्ट क्लास र इन्टरफेसमा धेरै ठुलो डिफरेन्स छैन, थोरै डिफरेन्स छ। दुवैले एब्स्ट्र्याक्सनको काम गर्छ अथवा इम्प्लिमेन्टेसन डिटेल लुकाउने काम गर्छ। दुवैमा यहाँनिर इम्प्लिमेन्टेसन डिटेल दिएको हुँदैन। जसले इम्प्लिमेन्ट गर्छ त्यसले क्लास हो भने एक्सटेन्ड्स भन्नु पर्यो, इन्टरफेस हो भने इम्प्लिमेन्ट्स भन्नु पर्यो। तर यसको बिचमा केही डिफरेन्सेसहरू पनि छन्। अब यो स्लाइडमा मैले एब्स्ट्र्याक्ट क्लास र इन्टरफेसको बिचमा केही डिफरेन्सेसहरू देखाएको छु। सिमिल्यारिटी तपाईँले हेरिसक्नुभयो। धेरैवटा डिफरेन्सेसहरू छन्। स्पेसल्ली यी साधारण डिफरेन्सेसहरूलाई छोड्ने हो यदि भने एब्स्ट्र्याक्ट क्लासमा एब्स्ट्र्याक्ट मेथड र नन एब्स्ट्र्याक्ट मेथड दुवै राख्न सक्नुहुन्छ तपाईँले, भनेको इम्प्लिमेन्टेसन भएको र नभएको दुवै राख्न सक्नुहुन्छ। जबकि इन्टरफेस हो भने चाहिँ अन्ली एब्स्ट्र्याक्ट भनेको इम्प्लिमेन्टेसन भएको मेथड राख्न पाउनुहुन्न। सबभन्दा ठुलो डिफरेन्स यो छ। अर्को जाभामा क्लास भएको कारणले एब्स्ट्र्याक्ट होस् कि नन एब्स्ट्र्याक्ट होस्, तर क्लास भयो भने मल्टिपल इनहेरिटेन्स गर्न पाइँदैन, भनेको एउटै क्लासमा एक्सटेन्ड्स भनेर मल्टिपलवटा क्लास मल्टिपल प्यारेन्ट्सहरू राख्न पाउँदैन। तर इन्टरफेस छ भने चाहिँ इम्प्लिमेन्ट्स भनेर धेरैवटा इन्टरफेसहरू एकैपटकमा इम्प्लिमेन्ट गर्न पाउनुहुन्छ। र समरी हेर्ने हो भने एब्स्ट्र्याक्ट क्लास जुन छ त्यो एब्स्ट्र्याक्ट क्लास चाहिँ पार्सियल एब्स्ट्र्याक्सन मात्रै हुन्छ, फुल एब्स्ट्र्याक्सन हुँदैन। रियल्ली एब्स्ट्र्याक्सनको फाइदा लिने हो भनेदेखि जहिलेसुकै पनि इन्टरफेस प्रयोग गर्नुपर्छ। त्यो भएर रियल लाइफमा तपाईँले गएर काम गर्नुभयो भने एब्स्ट्र्याक्ट क्लास भन्दा इन्टरफेस धेरै प्रयोग हुन्छ, त्यो कुरो याद गर्नुहोला। अब एक्जाम्पल तपाईँले आफूले प्र्याक्टिस गरेर हेर्नुहोला। यहाँ मैले जे जे डिफरेन्स देखाएँ र केही कमेन्टहरू छन् भने तल कमेन्टमा पनि लेखिदिनु होला, म सकेसम्म रिप्लाई गर्ने कोसिस गर्नेछु। अब यो जाभाको एडभान्स अथवा इन्टरमिडिएट यो जुन ट्युटोरियल सिरिज थियो, भिडियो थियो, त्यसलाई म यहाँ अन्त्य गर्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साथीहरूको बिचमा पुर्याउन सेयर गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई भने सब्सक्राइब गरिदिनु होला। म अरू पनि भिडियोहरू लिएर आउनेछु, यहाँ सिद्धिएको छैन जाभा। जाभामा अझै धेरै कुराहरू सिक्न बाँकी छ। र मैले योभन्दा अगाडि पाइथनका केही सिरिजहरू बनाएको थिएँ, तपाईँले याद गर्नुभएको होला। पाइथनको एडभान्स सिरिज अहिलेसम्म मैले ल्याएको छैन, तर यस पछाडि अब पाइथनको एडभान्स सिरिज ल्याउने सोच्दैछु। किन भन्दाखेरि यो जुन क्लासको, एब्स्ट्र्याक्सनको, पोलिमर्फिजमको यी सबै कन्सेप्टहरू जुन छन् जाभामा सिक्न सजिलो छ। त्यो चाहिँ अब जाभामा त्यो कुरो तपाईँले कन्सेप्ट बुझिसकेपछि अब यसलाई गएर पाइथनमा इम्प्लिमेन्ट गर्दाखेरि बल्ल बुझ्नुहुन्छ। तरिका फरक छ गर्ने, तर कन्सेप्ट एउटै हो। त्यो भएर यहाँको कन्सेप्ट याद गर्नुहोला। यही कन्सेप्ट युज गरेर अब म एडभान्स सिरिज र इन्टरमिडिएट सिरिज पनि चाँडै नै ल्याउनेछु, यसको पपुलारिटी हेरेर। त्यसै भएर साथीहरू कोही युनिभर्सिटी जाँदै हुनुहुन्छ, कोही स्कुल जाँदै हुनुहुन्छ, कोही जब सर्च गर्दै हुनुहुन्छ, कोही स्कुलमा पढ्दै हुनुहुन्छ अथवा कसैले आइटीमा अथवा कम्प्युटरमा क्यारियर बनाउन खोज्दै हुनुहुन्छ भने यो मैले बनाएको यो पार्ट 2 भिडियो जाभाको एडभान्स सिरिज र पार्ट 1 भिडियो बिगिनर सिरिज दुवै हेर्नुहोला। पाइथनको भिडियोहरू पनि हेर्नुहोला। अरू भिडियोहरू पनि म टेक्निकल सिरिजहरू बिस्तारो बिस्तारो लिएर आउनेछु र क्रमशः क्रमशः इन्टरभ्यू प्रिपरेसनको सिरिज पनि लिएर आउनेछु। मेरो उद्देश्य तपाईँलाई कम्प्युटरमा प्रोग्रामिङमा यही मेरो भिडियोहरू मात्रै हेरेर जब पाउन सक्ने बनाउने मेरो उद्देश्य हो। केही समय लाग्ला, हामी अहिले बिस्तारो बिस्तारो क्रल गर्दैछौँ, बिस्तारो वाक गर्नेछौँ अनि रन गर्नेछौँ। त्यो रन फेजसम्म पुग्नको लागि मैले तपाईँहरूलाई हेल्प गर्नुपर्ने हुन्छ, तपाईँहरूले मलाई हेल्प गर्नुपर्नेछ। त्यो भएर प्लिज यो हाम्रो साथीहरूको यो ग्रुप बढाउनको लागि सहयोग गरिदिनु होला। धन्यवाद।